आजको क्लासमा हामी मल्टिपल इन्टिग्रल्स सुरु गर्न लाग्दैछौँ। मल्टिपल इन्टिग्रल्समा हामी कति टपिक पढ्छौँ भन्ने कुरा यहाँनिर लेखेकै छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, सिलेबसहरू पनि हेर्न सक्नुहुन्छ। आज हामी डबल इन्टिग्रल्स इन कार्टिसन भनेर पढ्न गइरहेको छौँ। त्यस पछाडि पोलर फर्म अनि change of order of integration भनेर हामी नेक्स्ट भिडियोजहरूमा चाहिँ कन्टिन्युस पढ्दै जान्छौँ है। आज चाहिँ डबल इन्टिग्रल्स इन कार्टिसियन भनेर चाहिँ हामी हेरौँ। सबैभन्दा सुरुमा इन्टिग्रल्स भनेको के हो भन्ने कुरा बुझौँ है। इन्टिग्रल भनेको अ टाइप अफ समेसन नै हो, होइन? हामीले समेसन भनेको त थाहा छ, सबै जोड्नुलाई नै समेसन भन्छ, होइन? इन्टिग्रल भनेको पनि अ टाइप अफ समेसन नै हो। तर इन्टिग्रल र समेसनमा के फरक छ त भन्दाखेरि, जस्तै समेसन गर्दा तपाईँहरूले यन इक्वल्स टु 1 देखि 10सम्म समेसन गर्नुहुन्थ्यो भने यसमा के गर्नुहुन्छ भन्दाखेरि एकदम डिस्क्रिट भ्यालुहरू मात्रै हाल्नुहुन्थ्यो क्या, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, होइन? के गर्नुहुन्थ्यो, एनको भ्यालुजहरू चाहिँ के गर्ने, एकदम डिस्क्रिट तरिकाले हाल्नुहुन्थ्यो, 1, 2, 3 हुँदै हुँदै 10सम्म हाल्नुहुन्थ्यो। तर यो समेसन भनेको अथवा इन्टिग्रल भनेको के हो त भन्दाखेरि 1 देखि 10को बिचमा जति पनि रियल भ्यालुजहरू छन्, होइन, रियल नम्बरहरू छन्, भन्नुको मतलब 1 र 2 को बिचमा पनि, होइन, हामीले अनकाउन्टेबल रियल भ्यालुजहरू हुन्छ, 1.1, 1.1, 1.11, 1.12, होइन, त्यसै गरी 1.1005, होइन, 1.6, 1.7, यसरी 1 र 2 कै बिचमा हेर्नुभयो भने पनि अनकाउन्टेबल रियल नम्बर्सहरू हुन्छन्। हो, यसलाई नै हामीले के भन्छौँ त? इन्टिग्रल। यसलाई चाहिँ यो समेसनलाई हामीले डिस्क्रिट समेसन भन्छौँ। भनेपछि इन्टिग्रल भनेको चाहिँ कन्टिन्युअस समेसन भनेर बुझ्दा पनि हुन्छ है। समेसन र इन्टिग्रलको मेजर डिफरेन्स चाहिँ यही नै हो। र आजसम्म तपाईँहरूले जति पनि इन्टिग्रलहरू पढ्नुहुन्थ्यो त्यो सबै सिङ्गल इन्टिग्रल पढ्दै आउनुभएको छ है। अब सिङ्गल इन्टिग्रल भनेको चाहिँ कस्तो त भन्ने कुरा बुझौँ। जस्तै एउटा मैले यहाँ फङ्सन लेखेँ, y is the function of fx अथवा f equals to function of x भने पनि भयो, जे भन्दा पनि भयो, y is the function of fx भनेर छ। अनि हामीले यसको इन्टिग्रेसन, जस्तै यो a भन्ने पोइन्टदेखि b भन्ने पोइन्टमा इन्टिग्रेसन निकाल्दाखेरि के गर्थ्यौँ, integration ab f f x and dx, होइन, इन्टु डिएक्स भनेर गर्थ्यौँ। र यो भनेको के हो भन्ने कुरा बुझौँ। हामीले सिङ्गल इन्टिग्रेसनले के दिँदो रहेछ त? सिङ्गल इन्टिग्रेसनले चाहिँ यो कर्भभित्र है, यो हेर्नु त, यो कर्भभित्र कति एरिया छ है, एरिया अन्डर the curve भन्ने कुरा चाहिँ दिने रहेछ। हामीलाई के दिने रहेछ त? सिङ्गल इन्टिग्रलले के दिने रहेछ? एरिया अन्डर the curve है, एरिया अन्डर the curve दिने रहेछ। सिङ्गल इन्टिग्रलले एरिया अन्डर the curve दिने रहेछ भने अब आज हामी डबल इन्टिग्रलको कन्सेप्ट बुझ्न गइरहेको छौँ। अब यहाँनिर हेर्नुभयो भने तपाईँले एउटा सिम्पल कर्भ दिएको हुन्थ्यो y equals to fx भनेर, तर डबल इन्टिग्रलमा तपाईँले के दिएको हुन्छ, एउटा कर्भ दिएको हुँदैन, एउटा सर्फेस दिएको हुन्छ। जस्तै z is the function of x and y, होइन, एक्स र वाई को फङ्सन भन्नुको मतलब के हो त, यो जेड भनेको चाहिँ एउटा सर्फेस रहेछ। अब सर्फेसको अन्डरको हामीले के निकाल्नु पर्नेछ, यो चाहिँ भोल्युम निकाल्नु पर्नेछ भने त्यति बेला हामीले के युज गर्छौँ, डबल इन्टिग्रल। भनेपछि डबल इन्टिग्रलले के दिने रहेछ, ल डबल इन्टिग्रललाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ त्यो कुरा सबैभन्दा सुरुमा लेखौँ। र यहाँ पनि हेर्न सक्नुहुन्छ, अनि लेखौँला फेरि है। यो सर्फेस भनेको z is the function of x y है, z is the function of x y। अब हामीले के गर्छौँ त भन्दाखेरि यो z equals to fy भन्ने यो सर्फेस हो, यो सर्फेसको अन्डरमा है, यो सर्फेसदेखि तल कति भोल्युम छ भन्ने कुरा चाहिँ केले दिने रहेछ त, डबल इन्टिग्रलले दिने रहेछ। यसले के दिने रहेछ, gives the volume under the surface है। कुनै पनि सर्फेसदेखि तल कति भोल्युम इन्क्लोज भएको छ भन्ने कुरा चाहिँ डबल इन्टिग्रलले दिन्छ। यो कुरा सबैभन्दा सुरुमा बुझ्नुहोस्। अब सिङ्गल इन्टिग्रललाई हामीले यसरी लेख्थ्यौँ भने अब डबल इन्टिग्रललाई कसरी लेखिन्छ भन्ने चाहिँ यो चाहिँ अलिकति कन्फ्युजिङ कुरा हुन सक्छ, ध्यान दिएर हेर्नुहोस् है। ल अहिलेको लागि चाहिँ म सिम्पल तपाईँहरूलाई अहिले चाहिँ कन्फ्युज नहुने तरिकाले लेखिदिन्छु र यस पछाडि कहाँ कन्फ्युज हुन्छ भन्ने कुरा चाहिँ म बुझाइहाल्छु है। डिएक्स डिवाई भनेर पनि लेख्न सक्नुहुन्छ यसलाई चाहिँ। त्यसै गरी यसलाई डबल इन्टिग्रल, यो आर भनेको चाहिँ सर्फेस अफ इन्टिग्रेसन अथवा area of region of integration भनेर बुझ्नुहोस्। एफ एक्स why dy dx, हेर्नु ल, यसलाई हामीले यो दुईवटै तरिकाले लेख्न चाहिँ सकिन्छ। तर यो दुईवटा तरिकाले लेख्दाखेरि सबैभन्दा ध्यान केमा दिनुपर्छ त भन्दाखेरि जुन इन्टिग्रेसनमा हामीले लिमिट युज गर्छौँ त्यो लिमिटमा ध्यान दिनुपर्छ र यो कसरी गर्ने भन्ने कुरा म अब एकैछिनमा बुझाइहाल्छु है। अब हेर्नु त, हामीलाई सिङ्गल इन्टिग्रेसनले एरिया अन्डर the curve दिने रहेछ, डबल इन्टिग्रेसनले भोल्युम अन्डर the surface दिने रहेछ, भनेपछि ट्रिपल इन्टिग्रेसनले के दिन्छ होला? अब एरिया पनि आयो, भोल्युम पनि आयो, योभन्दा हायर डाइमेन्सनको बारेमा त हामीलाई थाहा नै छैन हैन। त्यही भएर ट्रिपल इन्टिग्रलले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि गिभ्स फोर डाइमेन्सनल हाइपर भोल्युम है, हाइपर भोल्युम। अब यसलाई हामीले भिजुअलाइज गर्न सक्दैनौँ किनकि हामीले थ्री डाइमेन्सन भन्दा माथि भिजुअलाइज गर्न सक्दैनौँ हैन। ट्रिपल इन्टिग्रलले के दिने रहेछ? Four dimensional hyper volume. त्यसै गरी फोर्थ इन्टिग्रलले के दिने रहेछ? यसले चाहिँ गिभ्स अब फाइभ डाइमेन्सनल हाइपर भोल्युम है। त्योभन्दा धेरै हामीलाई चाहिँदैन अहिलेको लागि, यति बुझ्नुहोस्। सिङ्गल इन्टिग्रलले एरिया अन्डर the curve दिन्छ, डबल इन्टिग्रलले भोल्युम अन्डर the surface दिन्छ भने ट्रिपल इन्टिग्रलले फोर डाइमेन्सनल हाइपर भोल्युम दिन्छ भन्ने कुरा चाहिँ याद गर्नुहोस् है। अब हामी सबैभन्दा इम्पोर्टेन्ट जुन डबल इन्टिग्रलको चाहिँ यो लिमिट कसरी राख्ने र लिमिटको बारेमा पढ्छौँ ल। र सबैभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ अबको 5 मिनट सबैभन्दा मजाले ध्यान दिनुभयो भने चाहिँ डबल इन्टिग्रल बुझ्न सकिन्छ। अब यहाँनिर हेर्नुभयो भने हामीले डबल इन्टिग्रलमा यहाँ रिजन अन्डर the integral भनेर आर लेखेको थियौँ, अनि एफ एक्स why dy dx अथवा डिएक्स डिवाई अहिले जे लेखे पनि हुन्छ, तर कसरी लेख्ने भन्ने कुरा चाहिँ म भन्छु। अब यो लिमिट तपाईँले राख्दै हुनुहुन्छ भने अहिले मैले आरलाई हटाइदिएँ ल एकछिन। तपाईँले यहाँ लिमिट राख्दै हुनुहुन्छ भने यो भनेको यसलाई हामीले इनर बाउन्ड भनेर भन्छौँ है। यो भनेको इनर बाउन्ड हो र यो भनेको आउटर बाउन्ड, यो भनेको आउटर बाउन्ड। यो आउटर बाउन्डमा जहिले पनि तपाईँहरूले लिमिट राख्दाखेरि मस्ट इन्भल्भ कन्स्टेन्ट, हेर्नु है, मस्ट इन्भल्भ कन्स्टेन्ट। यो बाहिरको इन्टिग्रलमा तपाईँले जहिले पनि कन्स्टेन्ट राख्नुपर्छ। भन्नुको मतलब 0, 5 हैन, 1, 6 यस्तो खालको चाहिँ कन्स्टेन्ट राख्नै पर्छ है। तपाईँले यसमा आउटर इन्टिग्रलमा अथवा आउटर बाउन्डमा चाहिँ भेरिएबल राख्न पाउनुहुन्न, तर इनर बाउन्डमा मे इन्भल्भ भेरिएबल, इनर बाउन्डमा चाहिँ भेरिएबल हुन्छ है। इनर बाउन्डमा भेरिएबल हुन्छ, तर आउटर बाउन्डमा कहिले पनि भेरिएबल हुन पाएन। यसमा के हुनुपर्छ? कन्स्टेन्ट हुनुपर्छ भन्ने कुरा बुझ्नुहोस् है। यो चाहिँ पोइन्ट टु रिमेम्बर एकदम इम्पोर्टेन्ट छ। पोइन्ट्स टु रिमेम्बर भनेर लेख्नुहोस् यहाँ। यो बुझ्नुभयो भने धेरै कुरा बुझिन्छ है। ल, यो एउटा पोइन्ट भयो। अब अर्को पोइन्ट हेर्नु त। अर्को पोइन्ट मैले के अघि भनेको थिएँ भन्दाखेरि तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, यसरी पनि लेख्न सक्नुहुन्छ, तर सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले यो डाइमेन्स सरी यो लिमिट कता राख्ने भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ भनेर मैले भनेको थिएँ। अब त्यही कुरा हेरौँ ल, हामीले कसरी दुइटै लेख्न सकिन्छ भन्ने कुरा। जस्तै इन्टिग्रेसन एफ एक्स वाई हुन्छ है, एफ एक्स why dx dy. यदि तपाईँले यहाँ डिएक्स सुरुमा लेख्दै हुनुहुन्छ भने याद गर्नुहोस् है, सुरुमा डिएक्स लेख्दै हुनुहुन्छ भने यहाँ पनि एक्स को लिमिट हुनु पर्यो है। सुरुमा डिएक्स छ भने यहाँ एक्स को लिमिट हुनु पर्यो र यहाँ वाई को लिमिट हुनु पर्यो। यो ध्यान दिनुहोस् है, यहाँ डिएक्स छ भने यहाँ एक्स को लिमिट हुनु पर्यो। त्यसै गरी एफ एक्स why dy dx, यहाँनिर वाई लेख्दै हुनुहुन्छ भने सुरुमा वाई लेख्दै हुनुहुन्छ भने यहाँ चाहिँ वाई को लिमिट हुनु पर्यो र यहाँ चाहिँ एक्स को लिमिट हुनु पर्यो। हो, यो दुईटा कुरा ख्याल गर्नुभयो भने डिएक्स र डिवाईलाई इन्टरचेन्ज गरेर लेख्न सक्नुहुन्छ। तर के कुरा ख्याल गर्नु पर्यो, यहाँ डिवाई छ भने यहाँ वाई हुनु पर्यो र डिएक्स छ भने यहाँनिर एक्स हुनु पर्यो। यो कुरालाई चाहिँ ख्याल गर्ने है। ल, अब एक्स को लिमिट कहाँ लेख्ने, वाई को लिमिट कहाँ लेख्ने भन्ने कुरा पनि बुझ्यौँ, कन्स्टेन्ट कहाँ राख्ने, भेरिएबल कहाँ राख्ने भन्ने कुरा पनि बुझ्यौँ। अब यहाँ लिमिट कति हुन्छ त हैन, यहाँ लिमिट कसरी सेट गर्ने भन्ने कुरा अब बुझौँ है। ल, how to define the limit, how to define the limit है। अब हामीले कहाँदेखि कहाँसम्म इन्टिग्रेसन गर्ने भन्ने कुरा चाहिँ कसरी डिफाइन गर्ने भन्ने कुरा चाहिँ बुझौँ है। How to define the limit of integral. ल, जस्तै एउटा तपाईँहरूलाई क्वेसन कसरी सोध्छ भनेर चाहिँ क्वेसन लेखौँ, अनि त्यसको लागि चाहिँ हामीले इन्टिग्रलको लिमिट कसरी डिफाइन गर्ने भन्ने कुरा हेरौँ है।
म यसलाई तपाईहरुलाई 3D मा भिजुअलाइज गराउन खोज्छु। इभालुएट इन्टिग्रेसन, यो r भनेको region of integral, y square x dy dx over the region bounded by y equals to x square, y equals to minus x and x equals to 1 है। हामीलाई यहाँ हेर्नु त, यो एउटा इन्टिग्रल दिएको छ। यो इन्टिग्रललाई चाहिँ यो बाउन्ड्री भित्र चाहिँ के गर्नुपर्नेछ? डबल इन्टिग्रल निकाल्नु पर्नेछ। अब यसलाई हामी एकपल्ट 3 डाइमेन्सनमा बुझौँ। तपाईहरुले यहाँ देखिरहनु भएको छ y square x भनेर इन्टिग्रेसनमा। सबैभन्दा सुरुमा यो भनेको के हो भन्ने कुरा चाहिँ बुझौँ। यहाँनिर हामीले यसलाई के लेख्न सकिन्छ? Z equals to y square x भनेर लेख्न सकिन्छ। र यो z equals to y square x भनेको चाहिँ यसले 3 डाइमेन्सनमा एउटा सर्फेसलाई रिप्रेजेन्ट गर्छ, जुनको अन्डर हामीले के निकाल्नु पर्नेछ? भोल्युम निकाल्नु पर्नेछ। जस्तै यहीँनिर तपाईहरुले फिगरमा देख्न सक्नुहुन्छ। यहाँ फिगरमा के देख्दै हुनुहुन्छ त भन्दाखेरि जुन यो रेड कलरको ग्राफ छ, त्यो रेड कलरको ग्राफले हामीलाई के दिन्छ त भन्दाखेरि z equals to y square x को सर्फेस दिन्छ। अब हामीले निकाल्नु पर्नेछ यही रेड ग्राफको अन्डरको चाहिँ भोल्युम। अब यहाँनिर हेर्नुभयो भने यो रेड ग्राफदेखि तल भोल्युम भनेको जति पनि हुन सको हैन, जति पनि भोल्युमहरू हुन सको, तर हामीलाई कति भोल्युम निकाल्ने भन्ने कुरा चाहिँ केले रिप्रेजेन्ट गर्छ त भन्दाखेरि जुन यहाँ हामीले बाउन्ड्री भनेर लेखेको छौँ, हो यो बाउन्ड्रीले रिप्रेजेन्ट गर्छ। जस्तै हेर्नु त, यो भनेको के छ त? टु डाइमेन्सनमा हेर्नुभयो भने y equals to x square भनेको यो ग्राफ छ, y equals to minus x भनेको यो ग्राफ छ र x equals to 1 भनेको यो ग्राफ छ है। अब यति कन्स्ट्रेन्ट हामीले युज गरेर चाहिँ यो जुन रेड ग्राफ छ, यो रेड ग्राफ भन्दा तलको भोल्युमहरू चाहिँ हामीले निकाल्नु पर्नेछ। अब हेर्नु त, यसमा तपाईले जुन यो टु डाइमेन्सनमा हामीले अघि यहाँ देखायौँ, यसलाई नै हामीले 3D मा तर XY प्लेनमा हेर्नुभयो भने के देखिन्छ त भन्दाखेरि, ल यहाँनिर हेर्नुभयो भने हामीले के देख्छौँ भन्दाखेरि यो भोल्युमहरू देखिरहेको छौँ है। यहाँनिर हेर्नु त, अब यसलाई म अलिकति यो स्लाइडरलाई चेन्ज गरेर देखाउँछु। ल यहाँनिर हेर्नुभयो भने हामीले निकाल्नु पर्ने भोल्युम कति छ त भन्दाखेरि यो स्लाइडर हेर्नु त, 2D मा पनि हेर्न सक्नुहुन्छ, 3D मा पनि हेर्न सक्नुहुन्छ। यो स्लाइडरले जति भोल्युम देखाइरहेको छ हामीले त्यति भोल्युम चाहिँ निकाल्नु पर्नेछ है। यता हेर्नुभयो भने चाहिँ अब एरिया जस्तो देखिन्छ 2D मा चाहिँ, 3D मा हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ हामीले त्यसलाई भोल्युम भनेर हेर्न सक्छौँ। जस्तै यसलाई म अलिकति देखाएँ मजाले। ल यहाँ हेर्नु त, यो जुन ग्रिन ग्राफ छ है, ग्रिनमा तपाईहरुले हेर्नुभयो भने यो भनेको के हो त? हामीले भोल्युम देखिरहेको छौँ हैन। भन्नुको मतलब यो ग्राफदेखि तल जुन रेड कलरको हाम्रो सर्फेस थियो, त्यो सर्फेसदेखि तल हामीले के देखिरहेको छौँ त? एउटा भोल्युम देखिरहेको छौँ र डबल इन्टिग्रेसनले चाहिँ यही भोल्युम क्यालकुलेट गर्न सिकाउँछ। अब यहाँ हेर्नुभयो भने हाम्रो एक्स कहाँदेखि कहाँ भेरिएसन भइरहेको छ भन्दाखेरि, ल यो स्लाइडरले अझ हेर्नुभयो भने देखिन्छ स्लाइडरमा। ल जस्तै हेर्नु त, यो एक्स भनेको चाहिँ 2D मा हेर्नुहुन्छ भने पनि 0 देखि 1 सम्म जान्छ। एक्सतिर हेर्नुभयो भने एक्स चाहिँ 0 देखि 1 सम्म मुभ भइरहेछ भने वाई भनेको y equals to minus x को ग्राफदेखि y equals to x square को ग्राफसम्म मुभ भइरहेको छ हैन। हो यसरी चाहिँ हामीले डबल इन्टिग्रेसन युज गरेर कुनै पनि सर्फेसले कति भोल्युमलाई इन्क्लोज गर्छ भन्ने कुरा चाहिँ निकाल्न सकिन्छ है। यो भोल्युम भनेको चाहिँ ग्रिन पोर्सन हो। हेर्नु त, ग्रिन पोर्सनले के देखाएको छ? जुन यो रातो कर्भ र हाम्रो बाउन्ड्रीहरू बीचको चाहिँ भोल्युम हैन कति छ भन्ने कुरा देखाइरहेको छ। हो यसरी चाहिँ तपाईहरुले डबल इन्टिग्रेसनलाई 3 डाइमेन्सनमा बुझ्नुभयो भने अब हामी फर्दर क्वेसनहरू चाहिँ अलिक सजिलै गर्न सक्छौँ है। जसरी तपाईले अहिले भर्खरै 3 डाइमेन्सनमा हेर्नुभयो, त्यहाँनिर हामीले त्यो बाउन्ड्री मात्रको एउटा 2 डाइमेन्सनल फिगर बनाएको थियौँ है, जुन भनेको चाहिँ एउटा यसरी थियो, यो y equals to x square भनेको y equals to x square। तपाईहरुले क्वेसन गर्दाखेरि चाहिँ अब यो बाउन्ड्रीको मात्र ग्राफ बनाउने है, त्यो 3D graph बनाउनु पर्दैन हैन, यो बाउन्ड्रीको मात्र 2D graph चाहिँ बनाएर गर्नुपर्छ है। ल y equals to x square भन्ने यो ग्राफ भयो, यो यसरी जान्छ अझै है, त हामीलाई त्यो चाहिँदैन अहिले, हामी फर्स्ट क्वाड्रेन्टमा मात्र हेर्दैछौँ। Y equals to minus x को ग्राफ कसरी जान्छ? यसरी जान्छ। र y equals to 1 को ग्राफ कसरी गएको थियो त? यो यसरी गएको थियो है, अलिकति बाङ्गो भयो, यसलाई सिधा बनाऊ। ल यो भनेको x equals to 1 को ग्राफ भयो, यो y equals to minus x को ग्राफ भयो।
अब हामीले इन्टिग्रेट गर्दैछौँ यो रिजनमा है। यो जुन भित्रको रिजन छ, यो रिजनमा चाहिँ हामी इन्टिग्रेट गर्दैछौँ। अब यसको लागि हेर्नु त, हामीले दुईवटा लिमिट सेट गर्नुपर्नेछ हैन। एउटा भनेको x को लिमिट, अर्को भनेको y को लिमिट सेट गर्नु परेको छ। अब यहाँनिर हेर्नुभयो भने x भनेको कहाँदेखि कहाँसम्म भेराइ भएको छ? यो 0 0 भयो, यो 1 0 भयो। अब हेर्नु त, x varies from x equals to 0 to x equals to 1 हैन। X भनेको चाहिँ यो 0 देखि 1 सम्म भेराइ भइरहेको छ भने y कहाँदेखि भेराइ भएको छ? एउटा स्ट्रिप लिएर हेर्नुभयो भने, अघि पनि हामीले स्ट्रिप लिएर हेरेको थियौँ एउटा है, यो स्ट्रिप लिएर हेर्नुभयो भने y varies from y equals to, जहिले पनि तलदेखि माथि हेर्ने, x स्क्वायरदेखि माइनस x सम्म होइन, y equals to minus x देखि y equals to x square सम्म भेराइ गरेको छ। यो कुरा चाहिँ सबैभन्दा सुरुमा बुझ्नु पर्यो है। अब म अरू एक दुईवटा इक्जाम्पल पनि देखाउँछु, अहिलेको लागि यो इक्जाम्पल बुझ्दै गर्नुहोस्। अब हेर्नु ल, हामीले लिमिट लेख्दाखेरि यो x को लिमिट सुरुमा लेख्ने होला कि y को लिमिट सबैभन्दा सुरुमा लेख्ने होला? यहाँनेरि भनेको हामीले जहिले पनि कन्स्टेन्ट कुन छ नि हैन, जुन दुईटै कन्स्टेन्ट छ भने हो त्यो लिमिटलाई चाहिँ सुरुमा लेख्नुपर्छ। हेर्नु त, अघि मैले यहाँ के भनेको थिएँ, यो आउटर बाउन्डमा जहिले पनि कन्स्टेन्ट हुनुपर्छ भनेपछि यहाँनिर कन्स्टेन्ट कुनमा छ त? 0 र 1 दुईटै कन्स्टेन्ट हुनु पर्यो है। एउटा कन्स्टेन्ट एउटा भेरिएबल भएर हुँदैन, दुईवटै कन्स्टेन्ट जुन छ त्यो चाहिँ सबैभन्दा सुरुमा लेख्नु पर्यो। X equals to 0 equals यहाँनिर 1 मात्र लेख्दा भयो ल, 0 देखि 1। त्यस पछाडि y को लिमिट माइनस x देखि x square. त्यस पछाडि यहाँनिर हामीसँग फङ्सन भनेको y square x छ। अहिले म तपाईँहरूलाई लिमिट लेख्न मात्र सिकाउँदैछु है। अब यहाँनिर हेर्नु त, यहाँ dx लेख्नु पर्यो कि यहाँनिर dx लेख्नु पर्यो? एकपल्ट तपाईँहरू आफै सोचेर भन्नुहोस्। यहाँनिर यो y को लिमिट हेर्दैछौँ भने, y को लिमिट हेर्दैछौँ भने यहाँ पनि y हुनु पर्यो र यहाँनिर यहाँ y हुने बित्तिकै यहाँ x आइहाल्यो है। ल, यसरी चाहिँ तपाईँहरूले यो लिमिट सेट गर्नुपर्छ र यो लिमिट अनुसार चाहिँ के गर्नुपर्छ त, dy सुरुमा लेख्ने कि dx सुरुमा लेख्ने भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ है। यो एउटा सिम्पल इक्जाम्पल भयो, म अर्को इक्जाम्पल पनि तपाईँहरूलाई दिन्छु है। ल, अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। अर्को इक्जाम्पलमा चाहिँ हामीलाई अब यसरी तीनवटा बाउन्ड्री नदिएर एउटै मात्र बाउन्ड्री पनि दिन सक्छ है। जस्तै अहिले मैले बाउन्ड्रीको लागि के भने त भन्दाखेरि x square plus y square equals to a square भन्ने बाउन्ड्री छ अरे है। हामीलाई बाउन्ड्री के दिएको छ? हामीले फिगर बनाउँदा चाहिँ अब बाउन्ड्रीको मात्र बनाउँछौँ है, थ्री डाइमेन्सनल फिगर बनाउनु पर्दैन। जस्तै हामीलाई बाउन्ड्री चाहिँ x square plus y square equals to a square भनेर बाउन्ड्री दिएको छ अरे। ल, अब यसको हामी ग्राफ बनाऊँ। यो भनेको के हो त? यो त सर्कल हो हैन। X square plus y square equals to a square भनेको त सर्कल हो। ल, यो भनेको हामीले एक्सिस, यो भनेको एक्स एक्सिस भयो, यो भनेको why axis भयो। अब यो ए स्क्वायर भनेको के हो त? यो ए स्क्वायर भनेको त रेडियस हो हैन। यो भनेको के हो यसको? यो भनेको चाहिँ circle with center at origin and radius a भन्ने हो नि त हैन। यो भन्नुको मतलब त भनेपछि यसको रेडियस ए हो भने यसलाई हामीले के भन्न मिल्छ? ए जिरो भनेर भन्न मिल्छ र यो भनेको जिरो ए भनेर भन्न मिल्छ। अब यहाँनिर हामीले बाउन्ड्री सेट गर्नु पर्यो। बाउन्ड्री सेट गर्नको लागि हेर्नु त, यो एक्स भनेको यहाँनिर यसरी जिरोदेखि, यो भनेको 0, 0 हो, जिरोदेखि जिरोसम्म एक्स भेराइ भइरहेको छ भनेपछि हेर्नु, x varies from x equals to 0 to x equals to a। तर हेर्नु ल, यो y भनेको यो एउटा स्ट्रिप लिनुभयो भने y भनेको कहाँदेखि कहाँ भेराइ भइरहेको छ? Y चाहिँ यो जिरोबाट कहाँसम्म भेराइ भइरहेछ? Y यो सर्कलसम्म भेराइ भइरहेको छ। X square plus y square equals to a square भन्ने सर्कलसम्म भेरिएसन भइरहेको छ। अब तपाईँले यसलाई ए भनेर किन लेख्न नमिलेको होला? ए भनेर लेख्नुभयो भने त त्यो रेक्टेङ्गल आइहाल्यो नि हैन। जिरोदेखि एसम्म र फेरि जिरोदेखि एसम्म, हेर्नु त, जिरोदेखि एसम्म र जिरोदेखि एसम्म गर्नुभयो भने त यो त रेक्टेङ्गल आइहाल्यो नि। यहाँ रेक्टेङ्गुलर एरिया छ र? छैन। भनेपछि एक्स चाहिँ जिरोदेखि एसम्म एउटालाई कन्स्टेन्टसम्म भेराइ गर्ने है, एउटालाई कन्स्टेन्टसम्म भेराइ गर्ने र अर्कोलाई चाहिँ कर्भसम्म भेराइ गर्ने भन्ने कुरा बुझ्नु होला। ल हेर्नु त, एक्स भनेको चाहिँ जिरोदेखि एसम्म भयो। अब वाइ हेर्नुहुन्छ भने why equals to जिरोदेखि यो सर्कलसम्म भेराइ गर्छ, जुन भनेको Y equals to root under a square minus x square हुने भयो होइन, किनकि यसलाई वाइलाई यता राख्ने र एक्स स्क्वायरलाई यता लगेर नेगेटिभ गर्नुभयो भने त यति नै आउँछ। भनेपछि वाइ कहाँदेखि भेराइ हुने रहेछ? Why equals to जिरोदेखि y equals to root under a square minus x स्क्वायरसम्म variation हुने रहेछ है। यो लिमिट निकाल्न सबैभन्दा इम्पोर्टेन्ट छ। लिमिट निकाल्न जान्नु भएन भने इन्टिग्रल बुझिँदैन, इन्टिग्रल निकाल्नै सकिँदैन है। सबैभन्दा सुरुमा लिमिट हो, त्यही भएर मैले लिमिटहरूको सुरुमै एक दुईवटा क्वेसनहरू चाहिँ लिमिट मात्र कसरी निकाल्ने भन्ने चाहिँ पढाउँदैछु। अब हेर्नु त हामीसँग इन्टिग्रल, ल यसलाई एफएक्सवाई भन्ने कुनै फङ्सन होला। अब सुरुमा कुन लेख्नु पर्यो? सुरुमा जुन कन्सटेन्ट छ त्यही लेख्ने है। सुरुमा अहिले एक्स कन्सटेन्ट छ होइन, जिरो र ए भनेको दुइटै कन्सटेन्ट हो भनेपछि सुरुमा एक्सको लिमिट लेख्ने, त्यस पछाडि वाइको लिमिट, वाइ भनेको जिरोदेखि root under a square minus x स्क्वायरसम्म variation भएको छ। अब यहाँ वाइको लिमिट आयो, why equals to zero भनेको छ, भन्नुको मतलब वाइको लिमिट हो है। यहाँनिर वाइ छ भने होइन, why equals to zero अथवा why equals to something छ भने वाइको लिमिट छ भने के लेख्ने त यहाँ डिवाई लेख्ने अनि डिएक्स लेख्ने है। अब यही कुरालाई तपाईँले अपोजिट तरिकाले पनि लेख्न सक्नुहुन्छ। भन्नुको मतलब यसलाई लिमिट चेन्ज गर्न पनि सक्नुहुन्छ। कस्तो त भन्दाखेरि अहिले हामी एक्स इक्वल्स टु जिरोदेखि एक्स इक्वल्स टु एसम्म भेरिएसन गऱ्यौँ नि होइन। अब यही कुरालाई हेर्नु त यसरी पनि गर्न सक्नुहुन्छ तपाईँले। ल म यसलाई छुट्टै गरिदिन्छु यहाँ। जस्तै यही क्वेसन हो, यहाँनिर सेम सर्कल छ है, सेम सर्कल छ। यो भनेको ए जिरो भन्ने पोइन्ट, यो भनेको जिरो ए भन्ने पोइन्ट, यो भनेको ओरिजिन जिरो जिरो। अब तपाईँले सबैभन्दा सुरुमा चाहिँ वाइलाई हेर्नु त, वाइलाई यो जिरोदेखि एसम्म यसरी भेराइ गर्न सक्नुहुन्छ। अघि हामीले के गरेको थियौँ, एक्सतिर गरेको थियौँ होइन। अब के गर्ने, वाइलाई चाहिँ why equals to जिरोदेखि y varies from y equals to zero to y equals to a पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि एउटा होराइजेन्टल स्ट्रिप लिएर हेर्नु त, अब एक्स भनेको कहाँदेखि कहाँ भेराइ गर्ने भयो, एउटा कन्सटेन्ट आइसकेपछि अब तपाईँले फेरि x equals to zero to y equals to a भनेर गर्न पाउनुहुन्न। किन भन्दाखेरि त्यसो गर्नुभयो भने त रेक्टेङ्गुलर एरिया आइहाल्छ। त्यही भएर अब हामी के गर्छौँ त, x varies from x equals to zero, हेर्नु त कहाँदेखि कहाँसम्म भेराइ भएको छ भन्दाखेरि यो चाहिँ यो फिगर सरी यो सर्कलसम्म भेराइ भएको छ टु सर्कल है। अब यो सर्कल भनेको के छ त, x square plus y square equals to a square or x square equals to a square minus y square or x equals to root under a square minus y square। भनेपछि एक्स कहाँसम्म भेराइ हुने भयो, x equals to root under a square minus y स्क्वायरसम्म variation हुने भयो। भनेपछि तपाईँले यसरी जुन तरिकाले लिमिट लेख्दा पनि भयो है। यक्सलाई कन्सटेन्ट होइन, कन्सटेन्टसम्म भेराइ गरेर होइन एक्सलाई चाहिँ भेरिएबल अथवा यो कर्भसम्म भेराइ गर्छु भन्दा पनि भयो, अथवा एक्सलाई चाहिँ जुन माथि गऱ्यौँ है, एक्सलाई चाहिँ जिरोदेखि एसम्म भेरिएसन गरेर अनि वाइलाई चाहिँ यो जिरोदेखि सर्कलसम्म गर्छु भने पनि भयो है। अब यसको तपाईँले इन्टिग्रल लेख्दा कसरी लेख्नुहुन्छ त, ल इन्टिग्रेसन इन्टिग्रेसन, अब कन्सटेन्ट कुन छ त, अहिले त कन्सटेन्ट why छ भनेपछि सुरुमा why equals to जिरोदेखि एसम्म अनि एक्स इक्वल्स टु जिरोदेखि root under a square minus y स्क्वायरसम्म अनि एफएक्सवाई भन्ने फङ्सन छँदैछ। अब यहाँ डिएक्स लेख्ने कि यहाँनिर लेख्ने भन्ने कुरा एकपल्ट तपाईँहरू आफै अनुमान गर्नुहोस् है। अब यहाँ एक्स छ भने हामीले यहाँ एक्स लेख्नु पर्यो र यहाँ एक्स आउने बित्तिकै यहाँ वाइ आउने भइहाल्यो। योभन्दा माथि हामीले के गरेको थियौँ, डिवाई लिएको थियौँ, किनकि यहाँनिर वाइको लिमिट छ है। ल यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, डबल इन्टिग्रलमा सबैभन्दा इम्पोर्टेन्ट तपाईँको कन्सेप्ट भनेकै यही इन्टिग्रलको लिमिटहरू कसरी राख्ने भन्ने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्नुहोस् है। अब त्यसै गरी म तपाईँहरूलाई एउटा लास्ट इक्जाम्पल दिन्छु योसँग रिलेटेड, अनि हामी क्वेसनहरू गर्दाखेरि यसको कन्सेप्टहरू सबै क्वेसनमा फेरि पनि आउँछ है। जस्तै मैले बाउन्ड्री दिएँ अरे तपाईँहरूलाई, एउटा बाउन्ड्री जस्तै y equals to 2x and y equals to x square भन्ने मैले एउटा बाउन्ड्री दिएँ भने अब यसको लिमिट कसरी निकाल्ने हेरौँ है। सबैभन्दा सुरुमा हामीले ग्राफ बनाउनै पर्छ, ग्राफ नबनाई गर्छु भन्नुभयो भने हुँदै हुँदैन। y equals to x स्क्वायरको graph कस्तो हुन्छ? y equals to x स्क्वायरको graph भनेको प्याराबोलिक ग्राफ आउँछ।
ल, यो अलिकति राम्रो भएन है। ल, यो भनेको के को ग्राफ हो? Y equals to x square को ग्राफ हो। Y equals to 2x को ग्राफ कस्तो आउँछ भनेको ओरिजिनबाट पास हुने ग्राफ आउँछ हैन। यो भनेको y equals to 2x भयो। भनेपछि अब हामीले इन्टिग्रेसनको रिजन कति रहेछ? इन्टिग्रेसनको रिजन भनेको त यो बीचको पोर्सन हो हैन। यो बीचको पोर्सन भनेको हाम्रो रिजन अफ इन्टिग्रेसन हो। अब यसको लिमिट कसरी निकाल्ने? सुरुमा हेर्नु त ओरिजिन भनेको 0 0 भन्ने थाहा छँदैछ। अब यो ग्राफको इन्टरसेप्टेड पोइन्ट पनि थाहा हुनु पर्यो है। यो ग्राफको इन्टरसेप्टेड पोइन्ट कसरी आउँछ? यो दुईटा इक्वेसनलाई सल्भ गर्नुभयो भने आइहाल्छ। जस्तै y equals to x square छ, y भनेको 2x छ नि त हैन। यहाँ 2x equals to x square, square र यो काटियो, x equals to 2 आयो। अब x 2 आएपछि y भनेको कति आउने भयो? 2 इन्टु 2x भनेर छ हैन। Y भनेको गर्दाखेरि 2 इन्टु 2 इक्वल्स टु 4 भनेर आयो। भनेपछि यो पोइन्ट कति रहेछ त? 2 4 भन्ने पोइन्ट रहेछ। अब यहाँनिर हेर्नुभयो भने यसको लिमिट कसरी लेख्ने त? तपाईहरुले एउटा भर्टिकल स्ट्रिप कन्सिडर गर्ने फर्स्टमा है। यसरी हेर्नुभयो भने यहाँनिर हेर्नुभयो भने x कहाँदेखि कहाँ भेराइ भएको छ, अहिले यो कन्सिडर अहिले एकछिनको लागि छोडिदिनुस् है। अहिले हामी y मा हेर्छौँ त चाहिँ। हेर्नु त x भनेको कहाँदेखि कहाँसम्म भेराइ भएको छ? यो भनेको त 0 2 0 हो हैन। यो पोइन्ट भनेको त 2 0 हो। हेर्नु त यो x भनेको कहाँदेखि कहाँसम्म भेराइ भएको छ? X भेराइज फ्रम, एउटा चाहिँ तपाईहरुले कन्स्ट्यान्ट लिने क्या यसरी, x varies from x equals to 0 to y x equals to 2 है। X भनेको 0 देखि 2 सम्म भेराइ भएको छ। अब y हेर्नुभयो भने यो स्ट्रिप लिनुस्, अब यति मात्र हुन्छ नि त y भेराइ भएको त हैन। यो y कहाँदेखि कहाँ भेराइ भएको छ? Y varies from यो ग्राफबाट y equals to x square बाट चाहिँ y equals to 2x सम्म भेरिएसन भएको छ हैन। किनकि यो ग्राफदेखि तलको ग्राफदेखि हेर्नु त, यो तलको ग्राफदेखि यो माथिको ग्राफसम्म भेरिएसन भएको छ हैन। हो, त्यही भएर हामीले के लेख्यौँ त y equals to x square देखि y equals to 2x सम्म यसको भेरिएसन छ भनेर चाहिँ लेख्नु पर्यो है। अब x equals to 0 देखि x equals to 2 सम्म किन भयो त भन्दाखेरि यहाँ हेर्नु त यो ग्राफ कहाँसम्म छ? 0 देखि 2 सम्म छ हैन। तर यो इन्टायर रिजनमा छैन नि त हैन। त्यही भएर y लाई लेख्दा चाहिँ x square देखि 2x सम्म मात्र छ भनेर चाहिँ यसरी लिमिट लेख्नु पर्यो। अब यसलाई तपाईले इन्टिग्रेसन लेख्नुभयो भने कस्तो हुन्छ? ल इन्टिग्रेसन f x y छ भनेपछि यहाँ सुरुमा के हुन्छ? सुरुमा कन्स्ट्यान्ट लेख्नु पर्यो भनेपछि फर्स्टमा चाहिँ यो लेख्नु पर्यो है। x equals to 0 देखि 2 सम्म भेरिएसन र यो y भनेको चाहिँ x square देखि 2x सम्म भेरिएसन। अब यहाँनिर के लेख्नु पर्ला? हेर्नु त यहाँनिर के लेख्नु पर्छ? यो भनेको के को लिमिट हो? y को लिमिट हो हैन। Y square y equals to x square भनेपछि y को लिमिट हो भनेपछि यहाँ हामीले dy लेख्नुपर्छ र यहाँनिर dx लेख्नु पर्यो। अब यही कुरालाई तपाईले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ भनेर मैले अघि भनिसकेँ हैन। अब कुन तरिका त भन्दाखेरि सुरुमा तपाईले y लाई भेराइ गर्दा पनि भयो है। y लाई कहाँदेखि कहाँसम्म भेराइ गर्ने त भन्दाखेरि अब होराइजेन्टल स्ट्रिप लिनुपर्छ y लाई भेराइ गर्ने हो भने चाहिँ। ल सुरुमा y लाई कहाँदेखि कहाँसम्म लिने भन्दाखेरि यहाँ हेर्नु त यो पोइन्ट भनेको कति हो? 0 4 हो नि त हैन। ल यसरी लिनुभयो भने के के हुन्छ त? ल यो हेर्नुभयो भने y भनेको त y equals to 0 to y equals to 4 हैन। यो 0 बाट यो 4 सम्म भेरिएसन छ र x लाई हेर्नुभयो भने अब x को भेरिएसन कहाँदेखि कहाँसम्म छ त? x equals to कतिदेखि x equals to कतिसम्म छ त? हेरौँ है। ल हेर्नु त यहाँनिर हामीले यो स्ट्रिप बनायौँ। यो स्ट्रिप कहाँदेखि सुरु भएको छ? यो ग्राफदेखि यो ग्राफसम्म सुरु भएको छ हैन। यो ग्राफदेखि यो ग्राफसम्म छ। अब यो ग्राफ भनेको कति हो त हेर्नु त, यो भनेको त y equals to 2x हो भनेपछि यहाँबाट x भनेको y by 2 भनेर लेख्न सकिन्छ। भनेपछि x equals to y by 2 बाट सुरु हुन्छ र कहाँनिर इन्ड भएको छ यो स्ट्रिप हेर्नु त, यो कर्भमा। यो कर्भ भनेको कति हो त? y equals to x square को कर्भ हो भनेपछि x equals to root y भनेर लेख्न मिल्छ। भनेपछि कहाँनिर इन्ड हुने रहेछ? रुट y मा गएर इन्ड हुने रहेछ है। यसको लिमिट यसरी लेख्नु पर्यो। अब यसलाई इन्टिग्रलमा लेख्नु पर्दा कसरी लेख्ने? सबैभन्दा सुरुमा कन्स्ट्यान्ट लेख्ने। कन्स्ट्यान्ट कुन छ त? y equals to 0 देखि 4 छ। भेरिएबल भनेको y by 2 है। X equals to y by 2 देखि रुट अन्डर y सम्म छ। ल यसलाई f x y भनेको हामीलाई दिएको एरिया भयो, यो हामीलाई रिजन भइहाल्यो। भनेपछि अब यहाँनिर डी यहाँ के लेख्नु पर्ला? हेर्नु त, यहाँनिर एक्सको लिमिट लेखिरहेको छौँ भने यहाँनिर पनि एक्स हुनु पर्यो, यहाँ एक्स छ भने यहाँ वाइ हुनै पर्यो है। ल, यसरी चाहिँ तपाईँहरूले लिमिटलाई सेट गर्न सक्नुहुन्छ। अब यति बुझ्नुभयो भने जस्तो क्वेसन पनि गर्नको लागि चाहिँ तपाईँहरूलाई समस्या चाहिँ हुँदैन है। ल, अब चाहिँ हामी क्वेसनमा जाउँ। यसबाट हामी जति सक्दो धेरै क्वेसन गर्ने ट्राई गर्छौँ। क्वेसन नम्बर 1 छ, इभालुएट इन्टिग्रेसन। यहाँ हामीलाई रिजन why dy dx, यहाँ चाहिँ अहिले जेसुकै दियोस् क्वेसनमा केही फरक पर्दैन, तपाईँहरूले लिमिट सेट गरिसकेपछि चाहिँ हेर्ने हो है त। Where R is the region bounded by the parabolas y square equals to 4x and x square equals to 4y। ल हेर्नु त, हामीलाई इन्टिग्रेट गर्नुपर्ने छ र बाउन्ड्री कति दिएको छ? दुईवटा प्याराबोलाहरू चाहिँ हाम्रो बाउन्ड्री छ। सबैभन्दा सुरुमा जुनसुकै क्वेसन आए पनि तपाईँले फिगर बनाउनै पर्छ, फिगर बनाउनु भएन भने गर्नै सकिँदैन है। अब हेर्नु त, x square equals to 4y को ग्राफ कस्तो हुन्छ? यो भनेको त प्याराबोला माथि फर्केको प्याराबोला हुन्छ हैन, अलिकति राम्रो भएन यो, यहाँ ओरिजिनबाटै पास भएको हुन्छ अनि यसरी माथि फर्केको प्याराबोला हुन्छ है। यो चाहिँ के को इक्वेसन हो? X square equals to 4y हैन, अथवा y equals to x स्क्वायरको ग्राफ त यस्तो हुन्छ नि त हैन। अब त्यसै गरी y square equals to 4x को प्याराबोला नै बन्छ, तर कस्तो खालको प्याराबोला बन्छ त भन्दाखेरि यो खालको प्याराबोला बन्छ है, ओरिजिनबाट पास भएको हुन्छ। अलिकति भएन यो, अलिकति यसलाई राम्रो बनाउनुहोस्। यो चाहिँ ओरिजिनबाटै पास भएको हुन्छ है, अलिकति नमिल्न सक्छ तर ओरिजिनबाट यसरी पास भएको हुन्छ। र यो ग्राफ कुन हो त? यो भनेको चाहिँ y square equals to 4x है। अब हाम्रो रिजन अफ इन्टिग्रेसन कति रहेछ? यो बिचको पोर्सन भनेको चाहिँ रिजन अफ इन्टिग्रेसन हो है। यो बिचको जुन इन्टरसेक्टेड पोर्सन भनेको चाहिँ हाम्रो जहिले पनि रिजन अफ इन्टिग्रेसन हुन्छ। अब यो भनेको ओरिजिन 0 0 भइहाल्यो। अब यो इन्टरसेक्टेड पोइन्ट पनि निकाल्नुहोस् है। यो इन्टरसेक्टेड पोइन्ट कसरी निकाल्ने? हामीसँग दुईटा parabola x square equals to 4y छ, अर्को y square equals to 4x भनेर छ। यसबाट y को भ्यालु कति आउँछ? एक्स स्क्वायर बाई 4 आउँछ। र अब यहाँनिर यही y को भ्यालु चाहिँ राखिदिनुहोस् है। Y भनेको एक्स स्क्वायर बाई 4 को whole square equals to 4x हुने भयो, और x को power 4 equals to 16 equals to 4x, और x cube equals to 64, और x equals to 4 भनेर आयो हैन। x को भ्यालु 4 आएछ भनेपछि y कति आउँछ हेर्नु त, यहाँबाट y equals to 4 square by 4 गर्दाखेरि y पनि 4 आयो। भनेपछि यो पोइन्ट कति आयो त? 4, 4 भनेर चाहिँ यसरी आयो। अब हामीले x कहाँदेखि कहाँसम्म भेरिएसन गर्छ, y कहाँदेखि कहाँसम्म भेरिएसन गर्छ भनेर हेरौँ है। सबैभन्दा सुरुमा हेर्नु त, x जहिले पनि भर्टिकल लिएर गर्नुभयो भने सजिलो हुन्छ। कुन कुनै क्वेसनमा चाहिँ अब होराइजेन्टल लिँदा सजिलो हुन्छ। त्यो कुन क्वेसन हो, मैले एउटा क्वेसन गराउँछु, त्यो एउटा एकदम स्पेसिफिक क्वेसन छ हैन। अरूमा चाहिँ भर्टिकल लिएर गर्नुभयो भने नै सजिलो हुन्छ है। ल हेर्नु त, भर्टिकल लिनुभयो भने x कहाँदेखि कहाँसम्म भेराइ भएको छ? x भनेको त 0 देखि 4 सम्म भेरिएसन छ, किनकि यो पोइन्ट भनेको के हो त? 4 0 हो हैन। ल हेर्नु त, x कहाँदेखि कहाँसम्म भेरिएसन भएको छ भन्दाखेरि x varies from x equals to 0 to x equals to 4 है। अब यहाँनिर हेर्नुभयो भने स्ट्रिप लिनुहोस् एउटा भर्टिकल स्ट्रिप, जहाँ लिँदा पनि भयो है, भर्टिकल स्ट्रिप चाहिँ यो रिजनभित्र। अब हेर्नु त, यो कहाँदेखि कहाँसम्म भेरिएसन भएको छ? यो तलको प्याराबोलादेखि है, यो तलको प्याराबोलादेखि यो माथिको प्याराबोलासम्म भेराइ भएको छ। जहिले पनि तलदेखि माथि लिने है, माथिदेखि तल लिनुभयो भने साइन अपोजिट आउँछ। जहिले पनि तलदेखि माथि जाने र होराइजेन्टल जानु पर्यो भने चाहिँ लेफ्टदेखि राइटतिर जाने है जहिले पनि। अब हेर्नु त, माथि जानुभयो भने कति हुन्छ? यो x square equals to 4y देखि चाहिँ y square equals to 4x सम्म गएको छ। भनेपछि y varies from y equals to something देखि y equals to something सम्म जानु पर्यो। अब यो भनेको कति हो हेर्नु त, यो भनेको कति छ हामीसँग? यो तलदेखि माथि जाने हो हैन। तल यो कति छ त? यो भनेको त हामीसँग x square equals to 4y छ भनेपछि यहाँबाट y भनेको कति आयो त? एक्स स्क्वायर बाई 4 भनेर आयो है। भनेपछि y भनेको एक्स स्क्वायर बाई 4 देखि कहाँसम्म जान्छ? यो माथिसम्म जानुपर्ने हो हैन, माथिसम्म जानुपर्ने हो। माथिसम्म भनेको यो हामीसँग के छ? Y square equals to 4x छ। अब यहाँबाट y भनेको कति आउँछ? 2 रुट अन्डर एक्स आउँछ हैन। भनेपछि y कहाँसम्म जाने हो त? 2 रुट अन्डर एक्ससम्म जाने भयो है। अब हामीले लिमिट निकालिसक्यौँ। अब लिमिट निकालिसकेपछि इन्टिग्रेसनमा हाल्न सक्नु पर्यो। ल अब इन्टिग्रेसनमा कसरी हाल्ने त? नाउ ल अब इन्टिग्रेसनमा सबैभन्दा सुरुमा कन्स्टेन्ट हाल्ने है। एक्स इक्वल्स टु 0 अगाडि भनेको जहिले पनि कन्स्टेन्ट हुन्छ मैले भनेर भनिसकेँ मैले। र यहाँनिर y भनेको अब एक्स स्क्वायर बाई 4 देखि 2 रुट अन्डर एक्ससम्म जानु पर्यो। अब हामीसँग फङ्सन के छ त हेर्नु त, फङ्सन भनेको y छ हैन। अब अहिलेको लागि यो y dx भन्ने कुरा एकछिन ख्याल नगर्नुहोस् है। अहिले यो अगाडि हामीसँग फङ्सन जुन छ त्यो मात्र लेख्नुहोस् y। अब यहाँनिर के लेख्ने भन्ने कुरा हो, यहाँ x लेख्ने कि y लेख्ने भन्दाखेरि यहाँ y छ, त्यही भएर यहाँ पनि y लेख्ने र यहाँनिर x लेख्नु पर्यो। अब यति गरिसक्ने बित्तिकै अब यहाँबाट त सिम्पल इन्टिग्रेसन हो र तपाईहरुलाई प्लस 2 को इन्टिग्रेसन चाहिँ मजाले आउनु पर्यो है। सिम्पल इन्टिग्रेसन चाहिँ तपाईहरुलाई आउनै पर्यो, नत्र गर्न सकिँदैन। आउँदैन भने चाहिँ एकपल्ट तपाईले प्लस 2 को बुक पनि फेरि पल्टाएर हेर्नुपर्ने हुन सक्छ है। ल अब हेर्नु त, y को हामीले के गर्नु परेको छ? y लाई इन्टिग्रेट गर्दैछौँ भनेपछि y को इन्टिग्रेसन के हुन्छ? y square by 2 हुन्छ। ल यसको लिमिट भनेको एक्स स्क्वायर बाई 4 र 2 रुट एक्स भनेर चाहिँ हामीसँग लिमिट छ। अब y को ठाउँमा यो 2 रुट एक्स र एक्स स्क्वायर बाई 4 चाहिँ राख्नुहोस्। ल अहिलेको लागि मैले एक्स इक्वल्स टु 0 र 4 जस्ताको त्यस्तै लेखेँ, 1 बाई 2 कन्स्टेन्ट मैले अगाडि नै लेखेँ। अब यसलाई हाल्नु अनि यसलाई पनि हाल्ने है। ल यो भनेको 4x minus यो भनेको कति हुन्छ? x को पावर 4 बाई 16 हुने भयो, dx आयो है। अब फेरि हामी with respect to x derivative गर्दैछौँ, यसरी इन्टिग्रेसन गर्दैछौँ। 1 बाई 2 कन्स्टेन्ट छ, मैले अगाडि नै लेखेँ। 4 इन्टु x को integration x square by 2 minus 1 by 16 मैले अगाडि लेखेँ। x को पावर 4 को इन्टिग्रेसन x को पावर 5 बाई 5 हुने भयो। लिमिट भनेको 0 देखि 4 छ। ल अब हेर्नुभयो भने 1 बाई 2 जस्ताको तस्तै यो 2x square minus यो 1 बाई 80 एक्सको पावर 4, एकपल्ट मैले लिमिटलाई अहिले पनि जस्ताको तस्तै नै लेखेँ है। अब हेर्नुभयो भने 1 बाई 2, अब लिमिट पुट गर्नुहोस्, 2 into 4 square minus 1 by 80 into 4 को पावर 4 माइनस, अब यो 0 हाल्नुभयो भने यहाँ हाल्दा पनि 0 नै आउँछ, यहाँ हाल्दा पनि 0 नै आउँछ, त्यही भएर मैले डाइरेक्ट 0 भनेर लेखेँ है। अब यहाँनिर 1 बाई 2 4 4 जा 16 2 जा 32 माइनस यो गर्नुभयो भने कति आउँछ त? 4 को पावर 5 बाई 80। ल मैले यत्तिकै लेखेँ, यसको म डाइरेक्ट एन्सर लेखिदिन्छु, जुन भनेको चाहिँ 48 बाई 5 भनेर आउँछ है। यो सल्भ गर्नुभयो भने यति आउँछ। ल यो हामीले एउटा क्वेसन गऱ्यौँ। यसमा सबैभन्दा हेर्नु त, यो इन्टिग्रेसन गर्ने त अब पहिले गरे जस्तै नै हो। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ फिगर बनाउन जान्नु पर्यो र लिमिट लेख्न जान्नु पर्यो है। लिमिट लेख्न जान्नु पर्यो अनि लिमिट लेखिसकेपछि यो इन्टिग्रेसनमा राख्न पनि जान्नु पर्यो। यति गरिसकेपछि एन्सर बिग्रिँदैन। ल म चाहिँ तपाईँहरूलाई एक दुईवटा क्वेसन गरेर देखाउँछु। यसमा क्वेसन नम्बर 2 भनेर लेख्नुहोस्। इभालुएट डबल इन्टिग्रेसन, आर भनेको region of integral, x y x plus y dx dy, where R is the region bounded by y equals to x square and y equals to x। ल यहाँ चाहिँ एउटा प्याराबोला एउटा स्ट्रेट लाइन रहेछ। अघि चाहिँ दुईवटै प्याराबोला थियो भने अहिले एउटा प्याराबोला एउटा स्ट्रेट लाइन छ। ल जे दिए पनि हामीले सबैभन्दा सुरुमा बनाउनु पर्ने भनेको फिगर नै हो हैन, ग्राफ बनाउनु पर्यो। y equals to x square को ग्राफ कस्तो हुन्छ? प्याराबोलिक ग्राफ आउँछ। एउटा सिम्पल ग्राफहरू चाहिँ तपाईहरुले जान्नुपर्छ है। सिम्पल ग्राफ के को ग्राफ कस्तो बन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ। ल यहाँनिर हेर्नुभयो भने यो भनेको y equals to x square को ग्राफ भयो। अब y equals to x को ग्राफ कस्तो हुन्छ त भन्दाखेरि यसरी ओरिजिनबाट पास गर्छ हैन। यो भनेको y equals to x को ग्राफ हुने भयो।
अब हामीले रिजन अफ इन्टिग्रेसन कुन रहेछ? यो दुईटाको इन्टरसेक्टेड रिजन भनेको चाहिँ रिजन अफ इन्टिग्रेसन हुन्छ। यो भनेको 0, 0 भयो। अब यो कति हुन्छ त? यो पनि निकाल्नु पर्यो। हेर्नु त, हामीसँग एउटा y equals to x square छ, अर्को y equals to x छ, हैन? अब y को ठाउँमा x square लेख्नु भयो भने के हुन्छ? X square equals to x हुन्छ or x equals to 1 हुन्छ, हैन? भनेपछि यो कति आयो त? X भनेको 1 आयो, y कति आउँछ? Y equals to x square भनेर छ, जुन भनेको चाहिँ 1 स्क्वायर गर्दाखेरि 1 आउँछ। भनेपछि यो पोइन्ट कति रहेछ त? 1, 1 रहेछ। अब हेर्नुभयो भने भर्टिकल स्ट्रिप लिनुभयो भने x कहाँदेखि कहाँ भेराइ गर्छ? X भनेको त 0 देखि 1 सम्म भेरिएसन गर्छ, हैन? ल, x varies from x equals to 0 to x equals to 1, जहिले पनि एउटालाई कन्स्टेन्ट लिने। अनि अर्को चाहिँ हेर्नु त यहाँनिर अर्को कहाँदेखि कहाँ भेराइ गर्छ? जहिले पनि मैले तपाईँलाई तलदेखि माथि जानुहोस् भनेर भनेको थिएँ, हैन? तल भनेको कुन हो त? यो कर्भबाट चाहिँ हैन माथि है, यो कर्भसम्म। यो भनेको कति छ हेर्नु त। ल, y varies from y equals to something to y equals to something। अब यो के हो भन्ने कुरा चाहिँ हेरौँ है यहाँबाट। ल, सबैभन्दा सुरुमा यो तलको ग्राफ भनेको हामीसँग कति छ हेर्नु त। यो भनेको y equals to x square हो भनेपछि यो y equals to x square सम्म जाने रहेछ। टु यो माथिको ग्राफ भनेको y equals to x हो भनेपछि y equals to x सम्म जाने भयो। अब यति गरिसकेपछि हाम्रो अर्को काम भनेको लिमिटमा राख्ने हो है। ल, लिमिटमा राख्नको लागि सुरुमा कन्स्टेन्ट राख्ने, जुन भनेको x equals to 0 देखि 1 सम्म छ भने y equals to x square देखि यो चाहिँ x सम्म राख्नु पर्यो। भित्र के छ? X y। अब यसको फङ्सन हेर्नु, x y x plus y छ। अब माथि क्वेसनमा dx dy के दिएको छ त्यो हेर्नु पर्दैन, सबैभन्दा सुरुमा यहाँ हेर्ने है, y छ नि हैन, y छ भनेपछि यहाँ हामीले dy लेख्ने अनि dx लेख्ने है, यति भएपछि मिलिहाल्छ। ल, integration x equals to 0 1 जस्ताको तस्तै। अब सुरुमा एकपल्ट मल्टिप्लाई गरिदिनु भयो भने अलिक सजिलो हुने रहेछ। Y equals to x square र x पनि जस्ताको तस्तै, भित्र मल्टिप्लाई गरिदिनुहोस्, x square y plus x y square, सुरुमा dy को रेस्पेक्टमा अनि त्यस पछाडि मात्र dx को रेस्पेक्टमा। जसरी हामीले पार्सियल डेरिभेटिभ गर्दाखेरि विथ रेस्पेक्ट टु y गर्दाखेरि x constant हुन्छ, विथ रेस्पेक्ट टु x गर्दा y constant हुन्छ भनेर भनेको थियौँ, यहाँ पनि सिमिलरली त्यस्तै नै हुन्छ है। ल, सुरुमा यो लिमिट लेख्नुहोस्। अब के गर्ने त? विथ रेस्पेक्ट टु y भनेको डेरिभेटिभ गर्नु, सरी इन्टिग्रेसन गर्नु पर्यो है। यहाँ भनेको x square y को इन्टिग्रेसन भनेको y square by 2 है। अहिले हामी विथ रेस्पेक्ट टु y गर्दैछौँ, त्यही भएर x लाई केही ख्याल नगर्दा भयो हुन्छ है। प्लस x, अब y स्क्वायरको इन्टिग्रेसन भनेको y cube by 3, limit राख्नु पर्यो y equals to x स्क्वायरदेखि x सम्म, अथवा x स्क्वायरदेखि x मात्र भनेर लेख्दा पनि हुन्छ है, y equals to भनेर लेख्नु जरुरी छैन। मैले यहाँ बुझ्नको लागि अलिक सजिलो हुन्छ भनेर लेखिदिँदैछु। ल, अब हेर्नु त यहाँनिर हामीले x square by 2 त भइहाल्यो। अब हामीले यो भ्यालु भनेको कहाँ राख्ने हो? y को रेस्पेक्टमा हामीले इन्टिग्रेट गर्यौँ भने यो भ्यालु पनि हामीले y equals to भनेको छ भने y को ठाउँमा चाहिँ यो दुईटा भ्यालु राख्नुपर्ने है। सुरुमा x राखेर हेरौँ कति हुन्छ, x square by 2 plus x by 3 छँदैछ र y क्युबको ठाउँमा x cube. अब माइनस, अब यसको पालो, अब यसलाई पनि यो दुइटैमा हालिदिनुहोस्, कति हुन्छ? x square by 2 छँदैछ, अब x square हाल्नुभयो भने कति हुन्छ? x को पावर 4 हुने भयो। ए, मैले यहाँ दुईपल्ट लेखेको छु है, यो डिभाइड बाई 2 यहाँ हुँदैन यस्तो। माइनस, अब के हुन्छ त हेर्नु त, फेरि x square यसमा हाल्नुभयो भने x by 3 त छँदैछ, अनि y cube भनेको कति हुन्छ? x को पावर 6 हुने भयो है। विथ रेस्पेक्ट टु dx गर्नुपर्छ। अब अझै इन्टिग्रेसन गर्न बाँकी नै छ। x equals to 0 देखि 1, यो भनेको x को पावर 4 बाई 2 प्लस x को पावर 4 बाई 3 x को पावर 6 बाई 2 माइनस x को पावर 7 बाई 3 हुने भयो। अब यसलाई इन्टिग्रेसन गर्नु पर्यो विथ रेस्पेक्ट टु dx है, विथ रेस्पेक्ट टु x। ल, अब यसको इन्टिग्रेसन कति हुन्छ? 1 बाई 2 त छँदैछ, x को पावर 4 को इन्टिग्रेसन भनेको x को power 5 by 5 plus 1 by 3 x को power 5 by 5 minus 1 by 2 x को power 7 by 7 minus 1 by 3 x को पावर 8 बाई 8 हुने भयो। लिमिट भनेको 0 देखि 1 छ।
ल, सुरुमा यो 1 पुट गर्नुहोस्, कति हुन्छ? एक्सको ठाउँमा सबैमा 1 पुट गरेर हेर्नुहोस्। 1 by 10 plus 1 by 15 minus 1 by 14 minus 1 by 24। अब 0 हाल्नुभयो भने हेर्नु त, एक्सको ठाउँमा सबैमा 0 हाल्नुभयो भने यो के आउँछ? 0 नै आउने भयो होइन? त्यही भएर मैले सबै चारवटा 0 लेखिनँ है। अब यसलाई सल्भ गर्नुभयो भने एन्सर चाहिँ 3/56 भनेर आउँछ। डाइरेक्ट क्यालकुलेटरबाट गर्नु होला है। ल, अब नेक्स्ट क्वेसन हेरौँ। Question number 3, evaluate double integral xy dx dy over the area bounded by the ellipse x square by a square plus y square by b square equals to 1 in first quadrant भनेको छ है। हामीलाई फर्स्ट क्वाड्रेन्ट मात्र भनेर सोधो, तपाईहरुलाई जेनरली फर्स्ट क्वाड्रेन्ट नै भन्छ। ल हेर्नुस् ल, हामीसँग एउटा एक्सिस सिस्टम भयो। अब यहाँनिर के छ अरे, यो इलिप्स कस्तो बन्छ? यो इलिप्स भनेको त यस्तो खालको बन्छ नि हैन। ल, यो इलिप्स भनेको यस्तो खालको बन्छ, तर हामीलाई यो पोर्सनको केही पनि काम छैन। किन भन्दाखेरि हामीले फर्स्ट क्वाड्रेन्टमा मात्र हेर्नुपर्नेछ र पनि बनाउँदा चाहिँ केही पनि बिग्रिँदैन है। बनाउन चाहिँ बनाउनुहोस्। अब यो पोइन्ट भनेको कति हुन्छ त इलिप्समा? यो भनेको A0 हुने भयो, यो पोइन्ट भनेको B0 हुने भयो हैन। अब हेर्नु त, हामीले यो एरिया निकाल्नु पर्नेछ है। अब यसको लागि हामी सबैभन्दा सुरुमा के गर्छौँ त, यो लिमिट हैन, एक्स कहाँदेखि कहाँसम्म भेरिएसन गर्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ है। ल, अब हेर्नुभयो भने एक्स भेराइज फ्रम, हामी फर्स्ट क्वाड्रेन्ट मात्रै हेर्दैछौँ है, अरूलाई तपाईँहरूले ध्यान नदिँदा पनि हुन्छ। फर्स्ट क्वाड्रेन्टमा हेर्नुभयो भने एक्स कहाँदेखि कहाँ भेराइ हुन्छ, यो भनेको 0 0। हेर्नु त, एक्स भनेको यो भेरिएसन हुँदै हुँदै एक्स इक्वल्स टु 0 देखि एक्स इक्वल्स टु एसम्म भेरिएसन हुन्छ हैन। भनेपछि यहाँनिर x varies from x equals to 0 to x equals to एसम्म variation हुन्छ। अब हेर्नुभयो भने यो एउटा स्ट्रिप लिएर हेर्नुभयो भने वाइ कहाँदेखि कहाँसम्म भेराइ भएको छ? वाइ भेराइज फ्रम, जहिले पनि तलदेखि माथि हेर्ने है, जहिले पनि के गर्ने, तलदेखि माथि हेर्नु पर्यो। यक्स इक्वल्स टु, सरी वाइ को कुरा गर्दैछौँ हामी, वाइ इक्वल्स टु समथिङदेखि वाइ इक्वल्स टु समथिङसम्म भेराइ गर्छ। अब हेर्नु त कहाँदेखि कहाँसम्म गरेको छ, यो तल भनेको त वाइ इक्वल्स टु 0 हो हैन, यसमा कुनै सङ्ख्यै भएन। अब यो माथिको पोइन्ट भनेको चाहिँ यो माथि कति हो त भन्दाखेरि यो त इलिप्ससम्म भेराइ गरिरहेको छ। हामीसँग इलिप्सको इक्वेसन कति छ त, x square by a square plus y square by b square equals to 1 छ। अब हामीले यहाँबाट वाइको भ्यालु निकाल्नु पर्नेछ, भनेपछि y square equals to 1 minus x square by a square into यहाँनिर बी स्क्वायर भयो हैन। ल, अब यसबाट रुट लिनुभयो भने अझ एक स्टेप गर्नुहोस्, वाइ स्क्वायर इक्वल्स टु यो भनेको बी स्क्वायर, अब यसबाट एलसिएम लिनुहोस्, a square minus x square by a square हुने भयो, or y square equals to b square by a square, a square minus x square हुने भयो, ए स्क्वायरलाई बाहिर निकालेको। अब हेर्नुहुन्छ भने यस पछाडि or y equals to plus minus b by a root under a square minus x square हुने भयो। अब हामी फर्स्ट क्वाड्रेन्टमा गर्दैछौँ भने वाइलाई प्लस माइनस लिनु पर्दैन, प्लस लिएर गर्दा भइहाल्छ है। भनेपछि वाइ कहाँसम्म पुग्ने भएछ, b by a root under a square minus x square है। हो, यो लिमिट चाहिँ तपाईँहरूले निकाल्न सक्नु पर्यो। यति लिमिट निकाल्न सक्नुभयो भने अब यहाँदेखि तलको प्रब्लमहरू चाहिँ एकदम सजिलो हुन्छ है। ल, अब लिमिट लेख्नुहोस् त। Now limit कति हुन्छ, सबैभन्दा सुरुमा कन्स्टेन्ट लेख्नु पर्यो। यक्स इक्वल्स टु ए देखि, सरी एक्स इक्वल्स टु 0 देखि ए सम्म भेरिएसन गर्छ र वाइ भनेको 0 देखि b by a root under a square minus x square सम्म भेरिएसन गर्छ। र हाम्रो फङ्सन कति छ हेर्नु त, एक्स वाइ भनेर रहेछ फङ्सन एक्स वाइ। अब यहाँनिर के लेख्नु पर्यो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। यहाँ वाइ छ भनेपछि यहाँ पनि वाइ आउँछ, यहाँनिर एक्स आउँछ है। यो कुरा चाहिँ ख्याल गर्नु होला।
अब यति गरिसकेपछि यहाँदेखि तलको सोलुसन त धेरै सजिलो छ। यक्स इक्वल्स टु जिरोदेखि एसम्म। अब यसको डेरिभेटिभ गरिदिनु, विथ रेस्पेक्ट टु why गर्दैछौँ भने एक्स कन्सटेन्ट हुन्छ हैन, सरी डेरिभेटिभ अरे इन्टिग्रेसन गरिदिनुहोस्। X y square by two भयो इन्टिग्रेट गर्दा, यसको लिमिट भनेको चाहिँ why equals to जिरोदेखि b by a root under a square minus x square dx है। तपाईँले यसरी x equals to y equals to भनेर नलेख्दा पनि हुन्छ, तर यसरी लेख्नुभयो भने चाहिँ झुकिँदैन। इन्टिग्रेसन यक्स इक्वल्स टु जिरोदेखि एसम्म गर्ने। अब हेर्नु त यहाँनिर के हुन्छ, यो एक्स बाई टू अगाडि लेखिदिउँ। अब हामीले भ्यालु राख्नुपर्ने भनेको त वाइको होइन, वाइको ठाउँमा चाहिँ भ्यालु राख्नुपर्ने छ। ल वाइको भ्यालु राखिदिनुहोस्, कति हुन्छ, यो एक्स बाई टू लिइसकेको छ। अब वाइ स्क्वायर भनेको चाहिँ b square by a square, अनि यो भनेको a square minus x square minus, अब यो जिरो राख्दाखेरि के हुन्छ, वाइको ठाउँमा जिरो राख्दा त यो सबै जिरो हुन्छ होइन, त्यही भएर जिरो नलेखे पनि हुन्छ है, यो माइनस जिरो चाहिँ। अब फेरि जिरो कहाँ गयो भन्नुहुन्छ भनेर मैले लेखिदिएको, नत्र इक्जाममा चाहिँ नलेख्नुहोस् है, यस्तो सानो सानो स्टेप चाहिँ छोड्दा हुन्छ। अब हेर्नु त b square by two a भनेको त कन्सटेन्ट छ होइन, बी स्क्वायर बाई टू एलाई अगाडि लेखिदिनुहोस्। Integration x equals to zero a, बाँकी के रहेको छ, अब एक्सले यो दुइटैलाई मल्टिप्लाई गरिदिने है त, a square x minus x cube dx भयो। अब यसलाई पनि हामीले इन्टिग्रेट गर्न सकिहाल्छौँ। बी स्क्वायर बाई यहाँनिर ए स्क्वायर छुटेछ, b square by two a square। अब यसको इन्टिग्रेसन कति हुन्छ, ए स्क्वायर एक्सको integration x square by two minus एक्सको power four by four हुने भयो। यक्स इक्वल्स टु जिरो र ए भनेको हाम्रो बाउन्ड्रिज भयो है, लिमिट भयो। B square by two a जस्ताको तस्तै। अब यहाँनिर एक्सको ठाउँमा ए राख्नुभयो भने ए को power four by two minus ए को पावर फोर बाई फोर minus, अब एक्सको ठाउँमा जिरो राख्नुभयो भने यो पनि जिरो, यो पनि जिरो। ल अब b square by two a, यहाँ पनि ए स्क्वायर छुटेछ, टु ए स्क्वायर इन्टु योबाट कति आउँछ, ए को पावर फोर बाई फोर आउने भयो। यहाँनिर हेर्नुभयो भने यो र यो काटिँदाखेरि स्क्वायर बाँकी रह्यो भनेपछि a square b square by eight भनेको चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो है। ल अब क्वेसन नम्बर 4 हेरौँ फेरि। क्वेसन नम्बर 4 हेर्नुभयो भने यहाँ सोधेको छ evaluate double integration x y, यो भनेको रिजन अफ इन्टिग्रेसन है, आर भनेको चाहिँ dx dy where R is the quadrant of a circle है, अथवा यसलाई फर्स्ट क्वाड्रेन्ट भनेर भन्दा पनि भयो। First quadrant of a circle x square plus y square plus z square equals to, sorry z square होइन, equals to a square and x is greater or equals to 0, y is greater or equals to 0 है। त यहाँ फर्स्ट क्वाड्रेन्ट नभन्दा पनि हुने रहेछ, किनकि यहाँ हामीले अझै कन्डिसन नै मजाले दिइसकेछ। ल अब हेर्नुहोस् त, सुरुमा हामीले के गर्ने त, यसको ग्राफ बनाउनु पर्यो। हामीसँग सर्कल छँदैछ है, x square plus y square equals to a square भनेर सर्कल दिएकै छ। अब यो पोइन्ट भनेको ओरिजिन हुने भयो, यो पोइन्ट भनेको ए कमा जिरो, यो पोइन्ट भनेको जिरो कमा ए हैन। अब लिमिट लिनको लागि हामी यो एरिया लिन्छौँ। हेर्नु त अब एक्स कहाँदेखि कहाँ भेराइ भएको छ, एक्स भनेको त हैन यहाँदेखि यहाँसम्म भेराइ भएको छ। हेर्नु त एक्स इक्वल्स टु जिरोदेखि एक्स इक्वल्स टु एसम्म भेराइ भएको छ हैन। एक्स भनेको कहाँदेखि कहाँ गएको छ अरे, जिरोदेखि एसम्म गएको छ भने वाइ कहाँदेखि कहाँसम्म गएको छ, यहाँनिर एउटा स्ट्रिप लिएर हेर्नुभयो भने वाइ भनेको त जिरोदेखि सर्कलसम्म गएको छ हैन। ल मैले अघिदेखि के भनिरहेको छु, एउटा भनेको तपाईँहरूले कन्सटेन्टसम्म जाने, अर्कोलाई चाहिँ भेरिएबलसम्म अथवा इक्वेसन ग्राफसम्म चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला है। ल अब यहाँनिर हेर्नुभयो भने x varies from x equals to 0 to x equals to a र y varies from y equals to something to y equals to something। यो भनेको के हो भन्ने कुरा हेरौँ। अब y हेरौँ त कहाँसम्म भयो, कहाँदेखि कहाँ भेराइ भएको छ, यो y equals to 0 मा छ एउटा त, यो त गाह्रो कुरा भएन। अब यो कहाँसम्म पुगेको छ हेर्नु त, यो भनेको त x square plus y square equals to a square हो। अब हामीलाई यहाँबाट y को भ्यालु निकाल्नु पर्नेछ, y square equals to a square minus x square।
अर वाइ भनेको root under a square minus x square हुने भयो। भनेपछि वाइको ठाउँमा हामीले के लेख्ने? Root under a square minus x square भनेर लेख्नु पर्यो। अब हामीले के सेट गर्ने त? लिमिट सेट भइसक्यो, अब इन्टिग्रेसनमा पनि हाल्नु पर्यो। इन्टिग्रेसनमा हाल्न सबैभन्दा सुरुमा हामीलाई कन्स्टेन्ट लिमिट हाल्नुपर्छ, अनि त्यस पछाडि भेरिएबलको लिमिट हाल्नुपर्छ, जुन भनेको यहाँनिर a square minus x square भयो र हामीसँग फङ्सन एक्स why छ। अब सुरुमा यहाँ वाइ लेखिसकेपछि यहाँ के लेख्नु पर्यो त? डिवाई भनेर लेख्नु पर्यो है। यहाँनिर डिएक्स डिवाई भनेर दिए पनि सुरुमा यहाँनिर वाइ छ भने तपाईँहरूले डिवाई नै लेखेर गर्नुपर्छ, नत्र मिस्टेक हुन्छ है। ल, अब यस पछाडि अर सुरुको जस्ताको तस्तै भयो। अब हेर्नु त, विथ रेस्पेक्ट टु why गर्दाखेरि एक्स के हुन्छ? एक्स कन्स्टेन्ट हुन्छ र वाइको इन्टिग्रेसन भनेको वाइ स्क्वायर बाई टू हुने भयो। र लिमिट लेख्नुहोस्, why equals to जिरोदेखि root under a square minus x square dx हुने भयो। अब यति भइसकेपछि अब भ्यालु पुट गरिदिने। यक्स इक्वल्स टु जिरोदेखि ए छँदैछ। अब हेर्नु त, यो एक्स बाई टू अगाडि लेखिदिनुहोस्। अब वाइको भ्यालु राख्ने हो यसमा त, होइन? वाइको भ्यालु राख्नुभयो भने कति आउँछ यो? A square minus x square minus, अब यो जिरो हाल्दा के हुन्छ? जिरो हाल्दा त जिरो नै हुन्छ, त्यही भएर माइनस जिरो भनेर पनि लेखिदिँदा भयो है। अब यस पछाडि अर नलेख्नुहोस् है, यहाँनिर इक्वल्स टु भन्दै लेख्नुहोस्। यहाँ अर हुँदै भएछ, सबैमा अर लेखेको छैन नि, यहाँ इक्वल्स टु लेख्नुहोस् है, अर हुन्न। ल, अब यहाँनिर हेर्नु त, वान बाई टू कन्सटेन्ट हो, यसलाई अगाडि लेख्दा भइहाल्यो। भित्र a square x minus x cube, यो एक्सले भित्र मल्टिप्लाई गरेको है, डिएक्स। हामीसँग लिमिट भनेको यक्स इक्वल्स टु जिरोदेखि ए को लिमिट छँदैछ। अब यसलाई अझै हेर्नुभयो भने वान बाई टू, अब भित्रको इन्टिग्रेसन गर्नुहोस्, a square into x square by two minus एक्सको power four by four हुने भयो। यसको लिमिट भनेको चाहिँ यक्स इक्वल्स टु जिरोदेखि एसम्म हुने भयो। वान बाई टू, अब एक्सको ठाउँमा हामीले के गर्नु पर्यो? ए र एक्सको ठाउँमा ए र जिरो हाल्नु पर्यो। यो ए हाल्दाखेरि के हुन्छ? ए को power four by two minus ए को power four by four minus zero हाल्दा यो पनि जिरो, यो पनि जिरो, मैले डाइरेक्ट जिरो भनेर लेखेँ। अब हेर्नु त, यो कति हुन्छ? वान बाई टू छ इन्टु, अब यसलाई सल्भ गर्नुभयो भने कति आउँछ? ए को पावर फोर बाई फोर आउँछ। भनेपछि फाइनल एन्सर भनेको ए को पावर फोर डिभाइड बाई एट आउने भयो है। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। त्यसै गरी हामी नेक्स्ट क्वेसन हेरौँ। Question number 5, evaluate double integral x square plus y square dx dy over the region bounded by x equals to 0 comma y equals to 0 र x plus y equals to 1 भनेको छ है। ल, अब यहाँनिर हेर्नुभयो भने हामीसँग बाउन्ड्री कति छ त? यहाँ तीनवटा बाउन्ड्री रहेछ हैन। जतिवटा बाउन्ड्री दिए पनि केही फरक पर्दैन, हामीले चाहिँ फिगर बनाएर गर्न सकिहालिन्छ। ल हेर्नु त, यसको फिगर कस्तो हुन्छ? X equals to 0 भनेको कुन लाइन हो? X equals to 0 भनेको त y axis हो हैन। X equals to 0 भनेको यो लाइन पर्यो, y equals to 0 भनेको यो तलको लाइन पर्यो। त्यसै गरी x plus y equals to 1 को ग्राफ कस्तो हुन्छ त? X plus y equals to 1 को ग्राफ यस्तो हुन्छ। अब यो कसरी यस्तो भयो भन्ने कुरा तपाईहरुलाई थाहा छँदैछ हैन। हामीलाई डबल इन्टरसेप्ट फर्मको एउटा इक्वेसन थाहा छ नि हामीलाई, x by a plus y by b equals to 1 भनेर भन्थ्यौँ। अनि यो x a भनेको चाहिँ x intercept हैन, यो मैले तपाईहरुलाई क्लास 10 को रिभाइज गरिदिँदैछु। र b भनेको के हो त? y intercept भनेर भन्थ्यौँ हैन। अहिले हेर्नु त हामीसँग यो 1 पनि ठ्याक्क मिलेको छ, x by 1 y by 1 हुन्छ भनेपछि यो पोइन्ट भनेको 1, 0 र यो भनेको 0, 1 है। अब त्यसै गरी यस्तो ग्राफ मैले ल एउटा यहाँ नोट भनेर हेर्नु त, 2x plus 3y equals to 6 भनौँ भने यसको ग्राफ कसरी बनाउने त भन्दाखेरि यो दुईतिरै 6 ले डिभाइड गरिदिनुहोस् है। 2x plus 3y by 6 equals to 1 भयो, x by 3 plus y by 2 equals to 1 भयो। भनेपछि यसको ग्राफ कस्तो बन्ने भयो त भन्दाखेरि यस्तो बन्छ, यो चाहिँ 3, 0 भयो हैन, यो चाहिँ 0, 2 भयो है।
यसरी पनि तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ, यसरी ग्राफ बनाउन सक्नुहुन्छ है। ल, यसलाई मैले मेटाइदिएँ अहिलेलाई। ल, अब हेर्नु त, हामीले ग्राफ बनाइसक्यौँ। हाम्रो रिजन अफ इन्टिग्रेसन भनेको के भयो त? यो पोर्सन भयो हैन। यो जुन भित्रको पोर्सन देखिरहनु भएको छ यो चाहिँ हाम्रो रिजन अफ इन्टिग्रेसन भयो। अब यसको लिमिट कतिदेखि कति हुन्छ त? सुरुमा हेर्नु त एक्स कहाँदेखि कहाँ भेराइ भएको छ यसको। ल, यो ग्राफको नाम पनि लेखौँ। यो भनेको x plus y equals to 1 भनेर छ। अब हेर्नुभयो भने एक्स कहाँदेखि कहाँ भेराइ भएको छ भन्दाखेरि यो 0 0 भन्ने पोइन्टदेखि 1 0 सम्म भेरिएसन भएको छ हैन। यसरी 0 0 देखि 1 0 सम्म भेरिएसन भएको छ भनेपछि x varies from x equals to 0 to x equals to 1 सम्म भेराइ भएको छ भने y कहाँदेखि कहाँसम्म भेराइ भएको छ त भन्दाखेरि एउटा स्ट्रिप लिएर हेर्नुभयो भने पनि हुन्छ। Y varies from y equals to something to y equals to something। अब यो समथिङ भनेको के हो त? सुरुमा हेर्नु त, यो तलबाट माथि हेर्ने भनेको थिएँ जहिले पनि। यो भनेको y equals to 0 त छँदैछ। अब यहाँ माथि कहाँ पुगेको छ? Y equals to 1 minus x मा पुगेको छ हैन। x लाई यता लेख्नुभयो भने y equals to 1 minus x भयो। ल, हाम्रो लिमिट अफ इन्टिग्रेसन पनि हामीले निकालिसक्यौँ। अब यसलाई हामीले पुट गर्नुपर्ने भनेको यही इन्टिग्रेसनमा हो। देयरफोर इन्टिग्रेसन सुरुमा के गर्ने त? x equals to 0 देखि 1, किनकि कन्स्टेन्ट राख्नु पर्यो, र y equals to 0 देखि 1 माइनस x। हामीसँग function x square plus y square भनेर दिएको छ र अब यहाँनिर हामीले के लेख्नु पर्यो त? यहाँनिर y छ भनेपछि यसलाई dy dx भनेर लेख्नु पर्यो है। ल, अब यति गरिसकेपछि सल्भ गर्न मात्र बाँकी हो। x equals to 0 देखि 1। अब यसको इन्टिग्रेसन हेर्नुभयो भने कति हुन्छ? ल, यसलाई त हामीले यसरी लेख्न सकिन्छ नि त हैन, x square dy plus y square dy भनेर लेख्न सकिन्छ हैन। dy ले यसलाई दुईटैलाई मल्टिप्लाई गर्नुभयो भने अब यसको इन्टिग्रेसन के हुन्छ? एक्स स्क्वायर भनेको त कन्स्टेन्ट हो हैन, भनेपछि एक्स स्क्वायर dy को इन्टिग्रेसन y हुने भयो प्लस अब y square dy को इन्टिग्रेसन के हुन्छ त? y cube by 3 हुने भयो हैन। अब यसको लिमिट राख्नुहोस्, यसलाई बिग ब्राकेट दिउँ है। ल, अब यसको लिमिट राख्नुहोस्, y equals to 0 देखि 1 माइनस x dx हुने भयो equals to x equals to 0 देखि 1 सम्म लिमिट छँदैछ। अब हामीले y को ठाउँमा x minus 1 राख्नु पर्यो र y को ठाउँमा 0 राख्नु पर्यो। ल, सुरुमा x square y को ठाउँमा 1 माइनस x राख्नुहोस् प्लस 1 बाई 3 जस्ताको तस्तै y को ठाउँमा फेरि 1 माइनस x को क्युब भयो। अब 0 राख्नुभयो भने यो पनि 0 यो पनि 0 हुन्छ, त्यही भएर मैले माइनस 0 भनेर लेखिदिएँ है एकैचोटि। ल, अब यहाँनिर हेर्नुभयो भने अझै एक स्टेप फरवर्ड गरौँ। 0 देखि 1 सम्म छँदैछ, यसलाई एकपल्ट मल्टिप्लाई गरिदिनुहोस्। X square minus sorry x minus x square, x square minus x cube है, x square minus x cube plus 1 by 3। यसलाई एक्सपान्ड नगर्नुहोस् है, एक्सपान्ड नगरी पनि कसरी गर्ने म सिकाउँछु। क्युब डिएक्स। अब एउटा फर्मुला हेर्नुहोस् ल इन्टिग्रेसनको। इन्टिग्रेसन एएक्स प्लस बी को पावर एन डिएक्स भनेर छ भने यतिखेर हामी के गर्छौँ त भन्दाखेरि सबैभन्दा सुरुमा यसको कोफिसिएन्ट के छ, यो भेरिएबल हेर्नु है, भेरिएबल एक्स छ भनेपछि एक्सको कोफिसिएन्ट ए छ, यसलाई 1 बाई ए लेख्ने अनि यसलाई हामीले एएक्स प्लस बी को power n plus 1 by n plus 1 भनेर लेख्न सकिन्छ। यो चाहिँ अब सिम्पल इन्टिग्रेसन तपाईहरुले प्लस टूमा पढ्नुभयो भन्ने लाग्छ। ल, अब हेर्नुभयो भने यसको इन्टिग्रेसन गरौँ। यसको त सजिलै छ, x cube by 3 minus यसको पनि एक्सको power 4 by 4 plus 1 by 3 भयो। अब हेर्नु त यहाँनिर एक्सको कोफिसिएन्ट ए भने जस्तै यहाँनिर पनि एक्सको कोफिसिएन्ट कति छ त? माइनस 1 छ, भनेपछि यसलाई 1 बाई माइनस 1 लेख्नु पर्यो र माइनस 1 माइनस एक्सको पावर 4 बाई 4 भनेर लेख्न सकिन्छ है। एक्सको पावर एक्स इक्वल्स टु 0 देखि एक्स इक्वल्स टु 1 सम्म चाहिँ अब हाम्रो लिमिट छ। अब भ्यालु पुट गरिदिनुहोस्। सुरुमा एक्स इक्वल्स टु 1 हालौँ है, सुरुमा 1 हालौँ, कति हुन्छ यो? 1 by 3 minus 1 by 4 plus, अब यो हेर्नु त 1 हालिदिने बित्तिकै 1 माइनस 1 त 0 हुन्छ, भनेपछि यो होल टर्म कति हुने भयो? 0 हुने भयो।
माइनस, अब एक्सको ठाउँमा के गर्ने त? जिरो हाल्ने। जिरो हाल्नुभयो भने यो जिरो आउने भयो, माइनस माइनस प्लस, यो पनि जिरो हुन्छ। त्यसै गरी माइनस माइनस के हुने हो त यहाँनिर? 1 by 3 into 1 by minus 1। अब यहाँ जिरो हाल्नुभयो भने वान माइनस जिरो भनेको वान हो, वानको पावर फोर भनेको वान डिभाइड बाई फोर हुने भयो। यहाँ 1 by 3 minus 1 by 4 minus minus plus 1 by 12। अब यसलाई सल्भ गर्नुभयो भने चाहिँ यो 1 बाई 6 भनेर एन्सर आउँछ है त। ल, यसरी गर्नु होला। यो क्वेसनहरू चाहिँ तपाईँहरूले लिमिट राख्न चाहिँ सिक्नु पर्यो है। सबैभन्दा ठुलो कुरा चाहिँ लिमिट निकाल्न जान्नु पर्यो। ल, अब त्यसै गरी हामी क्वेसन नम्बर 6मा हेरौँ। क्वेसन नम्बर 6मा सोधेको छ, इभालुएट इन्टिग्रेसन रिजन are छ x square dx dy where R is the region in first quadrant bounded by the hyperbola xy equals to 16, y equals to x and y equals to 0 comma x equals to 8 भनेको छ है। ल, हामीले हेरौँ त, यहाँनिर चार चारवटा बाउन्ड्री दिएको छ। ल, यो क्वेसन पनि कसरी गर्ने भन्ने हेरौँ। यो पनि गाह्रो छैन, बाउन्ड्री जति दिए पनि केही फरक पर्दैन। ल, यहाँनिर हेर्नुभयो भने ल, एक्सवाई इक्वल्स टु हामीसँग के छ? एक्सवाई इक्वल्स टु 16 भनेको हाइपरबोला हो। हाइपरबोला कस्तो बन्छ? हाइपरबोलाको ग्राफ यो यस्तो हुन्छ। त्यस पछाडि अर्को हामीले why equals to x भनेको छ। Why equals to x भनेको ओरिजिनबाट पास गर्ने स्ट्रेट लाइन हो, होइन? त्यसै गरी y equals to 0, y equals to 0 भनेको कुन हो? हामीले एक्स एक्सिसलाई नै why equals to 0 भन्छौँ, यो तलको लाइन भयो। र एक्स इक्वल्स टु 8 भनेको कुन हो त? भर्टिकल लाइन हुन्छ। यो भनेको के हो त? एक्स इक्वल्स टु 8 भयो। त्यस पछाडि यो कर्भ भनेको कुन कर्भ हो त? यो भनेको x y equals to 16 वाला कर्भ हो। यो भनेको चाहिँ why equals to x वाला लाइन हो। अब यहाँनिर हेर्नुभयो भने हाम्रो रिजन अफ इन्टिग्रेसन कुन हो त? हाम्रो रिजन अफ इन्टिग्रेसन चाहिँ यति भयो, होइन? यो भनेको चाहिँ हाम्रो के हो त? यो भनेको रिजन अफ इन्टिग्रेसन हुने भयो। अब यति यो रिजन अफ इन्टिग्रेसनलाई हेर्नुभयो भने हामीले के देख्छौँ त भन्दाखेरि यो कर्भ है, यहाँदेखि हेर्नु है, यहाँदेखि यहाँसम्म, योभन्दा अगाडि हेर्नुभयो भने यो कर्भले गभर्न गरेको छ अथवा यो लाइनले गभर्न गरेको छ। अब योदेखि यता हेर्नुभयो भने यो लाइनले गभर्न गरेको छ। भनेपछि यतिखेर हामीले के गर्नुपर्ने रहेछ? इन्टिग्रलहरूलाई दुईवटा इन्टिग्रल बनाएर छुट्याएर गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ देखिन्छ है त। ल, अब यसको लागि हेरौँ, हामी एक दुईवटा इम्पोर्टेन्ट पोइन्ट्सहरू निकालौँ यहाँनिर, अनि त्यस पछाडि यो इन्टिग्रललाई दुईवटा पोर्सनमा छुट्याएर चाहिँ गर्नुपर्छ। सुरुमा ल, यो 0 0 भन्ने पोइन्ट भइहाल्यो, यो ओरिजिन भनेको। त्यस पछाडि यो पोइन्ट भनेको कति हुन्छ? एक्स इक्वल्स टु 8 छ भनेपछि 8 कमा 0 हुने भयो यो पोइन्ट। त्यसै गरी यो पोइन्ट कति हुन्छ त? यो पोइन्ट हेरौँ त। यो पोइन्ट निकाल्नको लागि हामीसँग यो पोइन्ट भनेको कुन कुनको इन्टरसेक्सनबाट आएको हो? एक्सवाई इक्वल्स टु 16 र why equals to x भन्ने दुईवटा कर्भको इन्टरसेक्सनबाट आएको छ। भनेपछि हामीसँग के के छ अरे? एक्सवाई इक्वल्स टु 16 र why equals to x. अब why equals to x छ भने वाइको ठाउँमा पनि एक्स हालिदिनुहोस्, equals to 16, x square equals to 16 or x equals to 4 है। मैले प्लस माइनस 4 किन लेखिनँ भन्दाखेरि यहाँ फर्स्ट क्वाड्रेन्ट भनेको छ अनि प्लस माइनस लेख्नु जरुरी छैन है, फर्स्टमा जहिले पोजिटिभ नै हुन्छ। भनेपछि वाइ पनि कति आयो त? एक्ससँग बराबर। भनेपछि यो पोइन्ट कति रहेछ? 4 कमा 4 रहेछ। 4 कमा 4 भन्नुको मतलब यो 4 कमा 0 हो, यो तलको पोइन्ट त। ल, अब यति भइसकेपछि हामी के गर्छौँ त? सुरुमा यो 0 0 देखि यो 4 0सम्म इन्टिग्रेट गर्ने एकपल्ट, त्यस पछाडि 4 0देखि 8 0सम्म अर्कोपल्ट इन्टिग्रेट गर्ने है, दुईपल्ट। किन भन्दाखेरि यहाँनिर एउटा ग्राफ छ, यहाँनिर अर्को ग्राफ छ, होइन? यो एउटै ग्राफ भएको भए त एकैपल्ट गर्दा हुन्थ्यो, तर यहाँनिर दुईवटा फरक फरक ग्राफ भएको कारणले गर्दा चाहिँ हामीले दुईटा स्टेपमा इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। ल, अब दुईटा स्टेपमा गर्नको लागि चाहिँ एक्स भेराइज फ्रम, अब कहाँदेखि कहाँ भेराइ भएको छ भन्ने हेरौँ एकपल्ट। हेर्नु त, एक्स भनेको हामीले भर्टिकल स्ट्राइप लिँदाखेरि के भन्छौँ? 0देखि 4सम्म भेराइ भएको छ। फर्स्ट कन्डिसनमा चाहिँ x equals to 0 to x equals to 4सम्म भेराइ भएको छ। त्यस पछाडि फेरि 4देखि 8सम्म भेराइ भएको छ, होइन? X equals to 4 to x equals to 8, होइन? यसरी चाहिँ दुईपल्ट गर्ने भनेको थिएँ मैले अघि भर्खरै, होइन? त्यही भएर यसलाई सुरुमा 0देखि 4सम्म गर्ने र 4देखि 8सम्म। त्यसै गरी why भेराइज फ्रम है, वाइ कहाँदेखि कहाँसम्म भेरिएसन गर्छ भन्ने कुरा पनि हेरौँ अब। ल जस्तै ल यहाँनिर हेर्नुभयो भने सुरुमा यो अगाडिको लागि हेरौँ है। सुरुमा एउटा यसरी स्ट्रिप लिनुभयो भने हेर्नु त कहाँदेखि कहाँसम्म छ। एउटा त why equals to 0 यो तलदेखि टु why equals to कहाँसम्म, यसको ग्राफको इक्वेसन के छ हेर्नु त, why equals to x छ भनेपछि why equals to एक्ससम्म भेराइ गर्छ। यो त हामीले यो सुरुको लागि लियौँ। अब यो दोस्रोको लागि लिनुहुन्छ भने के हुन्छ त? यो दोस्रोको लागि लिनुहुन्छ भने चाहिँ ल यसलाई म अलिक अर्को कलरले गर्छु है। यसलाई अर्को कलरले हेर्नुभयो भने जस्तै अब हामीले यो अर्को ग्राफको लागि चाहिँ अर्को हेर्दैछौँ है। यो चाहिँ भर्टिकल स्ट्राइप्सहरू लिएको, यसरी भर्टिकल स्ट्राइप यहाँ लिनुहोस् एउटा। हेर्नु त यो हाम्रो एक्स भनेको 4देखि 8सम्म भेराइ भएको छ। 4देखि 8सम्म भेरिएसन हुँदाखेरि चाहिँ वाइ भनेको कतिदेखि कतिसम्म भेरिएसन भएको छ यहाँ हेर्नुभयो भने why equals to 0देखि यो पोर्सनसम्म, यो भनेको त x y equals to 16 छ भने y equals to 16 by x हुने भयो, होइन? भनेपछि to y equals to 16 by x भनेर चाहिँ हामीले गर्न सकिन्छ है। ल हामीले के गर्यौँ त अहिले दुईवटा इन्टिग्रेसनमा छुट्याएर चाहिँ निकाल्यौँ। अब यसको इन्टिग्रेसन गर्ने। नाउ सुरुमा हेर्नु त, सुरुमा हामीले यो र यो गर्ने होइन त, सुरुमा यो र यसको हामी लिएर गर्छौँ। ल यसलाई र यसलाई हेर्नु होला। एक्स इक्वल्स टु 0देखि एक्स इक्वल्स टु 4मा भेरिएसन हुँदाखेरि हेर्नु त, एक्स इक्वल्स टु 0देखि एक्स इक्वल्स टु 4मा भेरिएसन हुँदाखेरि वाइ भनेको 0देखि एक्ससम्म भएको छ होइन? भनेपछि यहाँ पनि हामीले त्यही लेख्यौँ 0देखि एक्ससम्म भनेर। वाइ चाहिँ 0देखि एक्ससम्म भएको छ। हामीसँग के छ हेर्नु त फङ्सन, हामीसँग फङ्सन भनेको एक्स स्क्वायर छ। ल यो भनेको एक्स स्क्वायर, अब यहाँनिर वाइ छ भने यहाँ डिवाई आउने भयो, यहाँ डिएक्स आउने भयो, प्लस इन्टिग्रेसन। अब हेर्नुहोस् त यक्स भनेको कहाँदेखि कहाँसम्म छ, यक्स भनेको 4देखि 8सम्म छ। यक्स भनेको 4देखि 8सम्म छ भने त्यतिखेर वाइ कतिदेखि कतिसम्म जान्छ, वाइ भनेको चाहिँ 0देखि 16 बाई एक्ससम्म जान्छ। यक्स स्क्वायर यहाँ वाइ छ भने यहाँ डिवाई यहाँ डिएक्स भनेर लेख्नुभयो। अब यस पछाडि त हामीले इन्टिग्रेट गर्न बाहेक अरू केही पनि बाँकी नै छैन। ल हेर्नुहोस् अब यहाँनिर यक्स इक्वल्स टु 0देखि 4 छ। अब एक्स स्क्वायर भनेको कन्सटेन्ट भयो विथ रेस्पेक्ट टु why गर्दाखेरि, भनेपछि यक्स स्क्वायर why आउने भयो। यसको लिमिट भनेको why equals to 0देखि यक्ससम्म डिएक्स प्लस यहाँ पनि त्यही नै भयो, यहाँ 4देखि 8सम्म छ भने एक्स स्क्वायर कन्सटेन्ट हो, वाइको इन्टिग्रेसन गर्नुभयो भने डिवाईको इन्टिग्रेसन भनेको वाइ आउँछ, यक्स स्क्वायर why र यहाँनिर why equals to 0देखि हामीसँग यहाँ 16 बाई एक्ससम्म छ, यहाँ डिएक्स हुने भयो। अब त्यसै गरी यसलाई सल्भ गरिदिनुहोस्। यक्स इक्वल्स टु 0देखि 4सम्म छ। अब वाइको ठाउँमा के गर्ने त, हामीले एक्सको भ्यालु हाल्नु पर्यो, भनेपछि यहाँनिर सुरुमा एक्स क्युब हुने भयो। अब वाइको भ्यालु यहाँ 0 हाल्दाखेरि त के हुन्छ, यो 0 नै हुन्छ, त्यो मैले लेखिनँ है। प्लस यक्स इक्वल्स टु 4देखि 8सम्म, अब यहाँनिर वाइको ठाउँमा कति हाल्ने, 16 बाई एक्स हाल्ने, x square into 16 by x। अब माइनस होइन, यो 0 गर्दाखेरि यो 0 नै आउँछ, त्यही भएर नलेखे पनि भयो, इन्टु डिएक्स भयो। अब यसलाई अझ फर्दर सल्भ गर्नुहोस्। यो भनेको यक्सको पावर 4 बाई 4 भयो, यहाँ चाहिँ यक्स इक्वल्स टु 0देखि 4 हुन्छ भने प्लस यहाँनिर यो एक्स र स्क्वायर क्यान्सल आउट भयो, भनेपछि 16 अगाडि लेख्नुहोस्, एक्सको इन्टिग्रेसन भनेको x square by 2, limit भनेको 4देखि 8सम्म छ। ल अब लिमिट पुट गर्ने बित्तिकै हाम्रो एन्सर आइसक्यो है। यहाँनिर 4को पावर 4 बाई 4 हुने भयो, माइनस अब 0 हेर्नु त, एक्सको 0 राख्नुभयो भने 0 नै आउँछ, नलेखे पनि भयो र मैले माइनस 0 भनेर लेखेँ। 16 बाई यो 2लाई अगाडि लेखिदिनुहोस्। अब यहाँनिर के गर्नु पर्यो, 8को स्क्वायर माइनस 4 त राख्नु पर्यो होइन, भनेपछि 4 को स्क्वायर हुने भयो यहाँ। यो भनेको कति हुन्छ त? ल, यसलाई सल्भ गर्नुभयो भने यो भनेको 4 को power 4 by 4 plus 8 times 8 square minus 4 square हुन्छ, जुन तपाईँले सल्भ गर्नुभयो भने 448 भनेर चाहिँ एन्सर आउँछ है त। ल, अब हामी लास्ट क्वेसन गरौँ। यो भिडियोको हामी लास्ट क्वेसन गर्न लाग्दैछौँ। यसमा चाहिँ अहिलेसम्म हामीले भर्टिकल स्ट्राइप लिएर गऱ्यौँ, यसमा चाहिँ हामी होराइजेन्टल स्ट्राइप लिएर गर्छौँ र किन गर्छौँ भन्ने कुरा पनि एकपल्ट मजाले बुझौँ है। Question number 7, evaluate double integral R is the region of integration root under xy minus y square dx dy over the triangle with vertices 0, 0, 10, 1 and 1, 1। यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ? ट्रायङ्गल भनेर दिएको छ हैन। बाउन्ड्री चाहिँ के दिएको छ? बाउन्ड्री भनेर ट्रायङ्गल दिएको छ र यो ट्रायङ्गलको तीनवटा भर्टिसेसहरू पनि हामीलाई दिएको छ। सबैभन्दा सुरुमा यसलाई हामी प्लट गरेर बाउन्ड्री बनाऊँ है। सुरुमा यो 0 0 भन्ने पोइन्ट यहाँ छ, यसलाई 0 0 भनेर भन्नुहोस्। त्यस पछाडि 10, 1 है, यता कतै 10 होला, 10, 1 भनेपछि यहाँनिर 10, 1 भयो। त्यस पछाडि 1, 1 भनेको चाहिँ यहाँ छ है, यसलाई हामीले 1, 1 भनेर भन्न सकिन्छ। अब यसलाई यहाँनिर जोइन गरेर ट्रायङ्गल बनाउनुहोस्। ल, यहाँनिर छ यो है। त्यस पछाडि ल यसलाई पनि जोडिदिनुहोस्, यसलाई OAB भनेर नेमिङ गरौँ। अब यहाँनिर हेर्नुभयो भने हाम्रो बाउन्ड्री अफ इन्टिग्रल कति छ त? OAB भन्ने ट्रायङ्गल छ। अरू क्वेसनहरूमा हेर्नुभयो भने हामीलाई सबै लाइनहरूको इक्वेसन चाहिँ दिएको हुन्थ्यो, तर अहिले हेर्दाखेरि यसमा के छैन त? सबै लाइनको इक्वेसनहरू छैन। त्यही भएर यो स्ट्रेट लाइनहरूको हामी इक्वेसन निकाल्छौँ। त्यसको लागि के छ त formula? The equation of straight line is given by the equation of straight line, यसको हामीलाई फर्मुला थाहा छ, y minus y1 equals to y2 minus y1 by x2 minus x1 x minus x1 भनेर छ है। अब हेर्नु त फर OA, यो OA straight लाइनको लागि हेर्नुभयो भने यसलाई x1 y1, यसलाई x2 y2 मान्नुभयो भने के हुन्छ त? Y minus 0 equals to 1 minus 0 by 1 minus 0 x minus 0 हुने भयो, or y equals to x है। त्यो स्ट्रेट लाइनको के हुने रहेछ यसको इक्वेसन? यसको इक्वेसन चाहिँ y equals to x हुने भयो। त्यसै गरी फर OB, अब OB लाइनको लागि हेरौँ, यसको लागि यसलाई x1 y1, यसलाई x2 y2 मान्नुभयो भने के हुन्छ त? Y minus y1 equals to y2 minus y1 by x2 minus x1 times x minus x1 है। यसरी गर्नुभयो भने or y equals to x by 10 भनेर आउने भयो। अब यहाँनिर हेर्नुहोस्, यो AC को पनि AB को पनि निकालौँ है, AB लाइनको पनि निकालौँ। फर AB, अब यो AB भनेको त स्ट्रेट होराइजेन्टल लाइन हो हैन। होराइजेन्टल लाइन कहाँबाट पास भएको छ? y equals to 1 बाट पास भएको छ भनेपछि यसको इक्वेसन हामीले डाइरेक्ट y equals to 1 भनेर लेख्न सक्छौँ। अब यहाँ हेर्नु ल, यहाँनिर हेर्नुभयो भने यो equation y equals to x छ, यो लाइनको इक्वेसन हेर्नुभयो भने y equals to 1 भनेर छ। अब यहाँनिर दुईवटा फरक फरक इक्वेसन आएपछि अघिको प्रिभियस क्वेसनमा हामीले के गरेको थियौँ भन्दाखेरि यहाँबाट यसरी दुईवटा रिजनमा छुट्याएर गरेको थियौँ है। यसमा पनि सेम टेक्निकले गर्दा मजाले हुन्छ है। सुरुमा यो 0 देखि 1 सम्म इन्टिग्रेट गर्ने अनि 1 देखि 10 सम्म इन्टिग्रेट गर्ने, त्यसरी गर्दा पनि मजाले गर्न सक्नुहुन्छ। तर त्यसरी गर्दाखेरि अलिकति लेन्दी हुन्छ। अघि पो हाम्रो इन्टिग्रेसन गर्नुपर्ने सजिलो थियो त होइन, एक्स स्क्वायरलाई मात्र गर्नुपर्ने थियो, त्यही भएर हामीले दुईटालाई सेपरेट गरेर गऱ्यौँ। तर अहिले root under xy minus y square छ होइन, यो अब दुईपल्ट इन्टिग्रेट गर्नको लागि चाहिँ हामीलाई अलिकति झन्झट हुने गर्छ होइन। त्यो रिजनले गर्दा चाहिँ हामी यसलाई भर्टिकल स्ट्राइप नभएर होराइजेन्टल स्ट्रिप लिएर गऱ्यौँ भने चाहिँ सजिलो हुन्छ है। होराइजेन्टल स्ट्रिप लिएर एकपल्ट गरौँ ल। होराइजेन्टल स्ट्रिप भनेको चाहिँ कस्तो त भन्दाखेरि यस्तो खालको, तपाईँहरूले जहाँ लिए पनि हुन्छ है। यो स्ट्रिप चाहिँ यहाँ तल लिए पनि हुन्छ, यहाँ माथि लिए पनि हुन्छ, जता लिए पनि हुन्छ। ल, एउटा होराइजेन्टल स्ट्रिप लियौँ भने यसलाई हामीले दुईपल्ट इन्टिग्रेट गर्नु पर्दैन, किन भन्दाखेरि यसले दुईवटा सेपरेट इक्वेसनलाई छुँदै छुँदैन कि। अघि पो भर्टिकल लिँदा हेर्नु त y equals to x र y equals to 1 दुईटा सेपरेट हुन्थ्यो त, तर अहिले होराइजेन्टल लिँदा के हुन्छ, y equals to x मात्र छ हैन। अब यो लाइनलाई पनि छोयो भन्नुहुन्छ होला, त्यस्तो चाहिँ होइन है। अब y equals to x लाई भर्टिकल लिँदाखेरि यो पनि दुईटा लाइनलाई छुन्थ्यो अनि यहाँ पनि दुईटा लाइनलाई छुन्थ्यो नि त हैन। तर यहाँनिर हेर्नुभयो भने होराइजेन्टल लिँदाखेरि त तपाईँले एकैपल्टमा यहाँ तलदेखि माथिसम्म हैन इन्टिग्रेट गर्न सक्नुभयो। त्यही भएर यो क्वेसनमा होराइजेन्टल लिएर गर्नुभयो भने चाहिँ सजिलो हुन्छ, भर्टिकल लिएर गर्न नसकिने भन्ने चाहिँ होइन है त्यस्तो चाहिँ। ल अब हेर्नु त यहाँनिर here y varies from y equals to 0 to y equals to 1 है। अब होराइजेन्टल स्ट्रिप लिइसकेपछि चाहिँ y कहाँदेखि कहाँसम्म भेराइ भयो, सुरुको त कन्स्टेन्ट लिने होइन। हेर्नु त y देखि म्याक्सिमम र मिनिमम रेन्ज के छ y को, y 0 देखि 1 सम्म छ हैन। भनेपछि के लिने त y varies from y equals to 0 to y equals to 1। अब x लिँदाखेरि हामीले के को फर्ममा लिनु पर्यो, भेरिएबलको फर्ममा लिनुपर्छ है। ल x varies from x equals to something to y equals to something। अब यो समथिङ भनेको के हो त भन्दाखेरि यो x हेर्नु त कहाँदेखि कहाँसम्म भेराइ भएको छ, यो भनेको त यो y equals to x भन्ने लाइन र y equals to x by 10 भन्ने लाइनसँग सम्म चाहिँ भेराइ भएको छ। भनेपछि यहाँनिर हेर्नुभयो भने हामीले जहिले पनि होराइजेन्टलमा लेफ्टदेखि राइट हेर्ने भनेर मैले सुरुमै भनिसकेको छु। भनेपछि यहाँनिर x equals to y बाट भेरिएसन हुन्छ यसको हैन, र कहाँसम्म पुग्छ त भन्दाखेरि y equals to, यहाँ हामीले x को सरी y लेखेको छु है, यो x equals to कति हुनुपर्छ त x equals to 10y हुनुपर्छ हैन। यहाँनिर x equals to के हुनु पर्यो त 10y भनेर हुनु पर्यो है। ल हामीले लिमिट निकालिसक्यौँ। अब लिमिट निकालिसकेपछि यसलाई इन्टिग्रेसनको फर्ममा राखौँ। इन्टिग्रेसन सुरुमा कन्स्टेन्ट राख्नु पर्यो। अहिले कन्स्टेन्ट कति छ त y equals to 0 र 1 छ। भेरिएबल भनेको x equals to y र 10y भनेर छ है। अब हामीसँग फङ्सन कति छ हेर्नुहोस् त, root under xy minus y square भनेर दिएको छ। Root under xy minus y square। अब यहाँ सुरुमा x छ भने के लिने त, यहाँ dx लिने अनि dy भनेर लिने है। यहाँ x को लिमिट छ भने dx भनेर लिनु पर्यो। ल अब यसलाई इन्टिग्रेट गरिदिने, y equals to 0 देखि 1 छँदैछ। अब यसलाई हामीले कसरी इन्टिग्रेट गर्न सक्छौँ भन्दाखेरि विथ रेस्पेक्ट टु x लिइरहेको छौँ भने हेर्नुहोस् है, विथ रेस्पेक्ट टु x लिँदाखेरि यो y र यो y के हुन्छ, कन्स्टेन्ट हुन्छ। अब हेर्नुहोस् अघि हामीले एउटा फर्मुला के लेखेको थियो, इन्टिग्रेसन ax plus b को पावर n dx छ भने यसलाई a 1 by a ax plus b को power n plus 1 by n plus 1 लेख्न सक्छौँ भनेको थिएँ। अब यहाँनिर हेर्नुभयो भने पनि यहाँ पनि त्यस्तै छ, यो y भनेको त कन्स्टेन्ट हो, y constant भइसकेपछि यही फर्ममा त गयो होइन। यो y भन्नु र a र b भन्नु केही फरक छैन क्या, किनकि यो पनि कन्स्टेन्ट हो अहिलेको लागि। अब हेर्नु यसको डेरिभेटिभ कति हुन्छ, यसलाई हामीले कसरी लेख्न सकिन्छ, xy minus y स्क्वायरको power 1 by 2 भनेर लेख्न सकिन्छ। अब यहाँनिर जस्तो वा a भनेर थियो, यहाँनिर a भनेको के छ, y छ, भनेपछि यसलाई 1 by y ax plus b को पावर n plus 1 भनेको xy minus y स्क्वायरको power 1 by 2 plus 1 गर्दाखेरि कति हुन्छ, 3 बाई 2, तल पनि 3 बाई 2 हुने भयो। भनेपछि यसको डेरिभेटिभ कति लेख्न सकिने रहेछ यहाँ, 1 बाई y को पावर xy minus y स्क्वायरको power 3 by 2 divide by 3 by 2 भनेर चाहिँ लेख्न सकिन्छ। ल अब यसको लिमिट लेखिदिउँ, x equals to y देखि 10 y सम्म चाहिँ गर्नुपर्नेछ। ल अब हेर्नुहोस् यहाँनिर यहाँ अर भइरहेको रहेछ, यसलाई इक्वल्स टु भनेर लेख्नुहोस्। इन्टिग्रेसन y equals to 0 देखि 1 छँदैछ। अब यो हेर्नुभयो भने कति हुन्छ, 2 बाई 3y हुन्छ हैन। यहाँनिर कति हुन्छ, ल एकपल्ट यसलाई जस्ताको तस्तै लेखौँ है, y स्क्वायरको पावर 3 बाई 2 र हामीले अब y को ठाउँमा x हाल्नुपर्ने होइन। ल x equals to, sorry x को ठाउँमा चाहिँ y हाल्नुपर्ने रहेछ। ल अब हालेर हेरौँ यहाँनिर इन्टिग्रेसन y equals to 0 देखि 1 भयो, 2 बाई 3y जस्ताको तस्तै। अब x को ठाउँमा y हाल्नुहोस् त कति हुन्छ, यहाँनिर फर्स्टमा y हाल्दाखेरि यहाँ y square हुने भयो माइनस y square हुने भयो, यसको पावर 3 बाई 2 भयो होइन, सरी गल्ती भएछ है यहाँनिर। सुरुमा कति हाल्ने हो? सुरुमा टेन why हाल्ने हो अनि न वाइ हाल्ने हो, होइन? ल, यहाँनिर कति हुन्छ? एक्स इन्टु टेन why भनेको 10 y square minus y स्क्वायरको power 3/2 minus, अब फेरि यहाँ वाइ हाल्दाखेरि वाइ स्क्वायर माइनस वाइ स्क्वायरको पावर 3/2। ल, अब यहाँबाट इन्टिग्रेट गर्नुहोस्, अब सजिलो छ। इन्टिग्रेसन why equals to जिरोदेखि 1, 2/3 y जस्ताको तस्तै। अब यो र यो त जिरो भइहाल्यो। अनि यहाँनिर हेर्नुभयो भने यो कति छ त? नाइन why square हुने भयो। नाइन why स्क्वायरको पावर 3/2। यहाँनिर के छुट्यो? यहाँनिर डिवाई छुट्यो है, डिवाई छुट्यो, यहाँ पनि डिवाई छुट्यो। अब यहाँबाट हेर्नुभयो भने यो 2/3 कन्सटेन्ट अगाडि निकालिदिइहाल्नुहोस्। यो why equals to जिरोदेखि वान छ, वान बाई why छ र यो थ्री why square भनेको के हो त? सरी, नाइन why square भनेको थ्री वाईको होल स्क्वायर हो। अनि यहाँ माथि इन्टु 3/2 छ। यो र यो क्यान्सल आउट भएपछि के हुने भयो त? यहाँनिर थ्री why cube आउने भयो, होइन? किनकि यो थ्री त बाँकी नै छ नि त, होइन? थ्री why cube हुने भयो। अब यहाँबाट अझै हेर्नुभयो भने 2/3 छँदैछ। इन्टिग्रेसन why equals to जिरोदेखि वानसम्म वान बाई why, यो भनेको 27 y cube dy भयो। अब यहाँबाट हेर्नुभयो भने यहाँबाट सजिलो छ। यो 27लाई बाहिर निकालिदिनुहोस्। 2/3 into 27 integration y equals to जिरोदेखि वान why square dy हुने भयो। त्यसै गरी 2/3 इन्टु 27 भनेको चाहिँ टू इन्टु नाइन हुने भयो र यसलाई इन्टिग्रेट गर्नुभयो भने why cube by three हुन्छ। लिमिट भनेको जिरोदेखि वान, टू नाइन चाहिँ एट्टिन इन्टु यसको लिमिट हाल्नुभयो भने कति हुन्छ? यो भनेको 1/3 माइनस जिरो हुने भयो। 18/3 equals to 6 भनेर चाहिँ एन्सर आउने भयो है। ल, हामी फर्स्ट भिडियोमा यति नै गर्छौँ। अब बाँकी नेक्स्ट भिडियोमा पोलर कोअर्डिनेट, पोलर फर्ममा र change of order of integration हामी नेक्स्ट भिडियोमा पढ्छौँ।